मैले देखेको त छ नि, जस्तो हामीले विशुद्ध कोदोको जाँड अथवा तुम्बा रक्सी जसले लिमिटमा खान्छ नि, त्यो चाहिँ औषधि हो, फेरि औषधि हो।
है, हो, डेफिनेटली।
त्यो मान्छेलाई सायद अरूलाई जस्तो त्यो सुगर प्रेसर हुँदैन होला भन्छु क्या म चाहिँ। कोरियामा बस्ने मान्छेहरू, कोरिया जसले 5 वर्ष बसेर आएको छ त्यो मान्छे विनर हो क्या, हिरो हो क्या।
हो,
किन भन्दाखेरि कोरिया जस्तो देशमा पनि त्यो मान्छे 5 वर्षसम्म टिक्न सक्नु भनेको नि त्यसले के भन्छ अरे त्यो गहिराइमा गएर मोती टिपेर ल्याउन सक्छ है। ल भनिदिने भनेदेखि के भन्छ तारा झार्न पनि सक्छ क्या, त्यति के भन्छ अरे इनर्जी भएको हुन्छ कि कोरियामा बस्ने मान्छेहरू।
हजुर,
वास्तवमा के हुन्छ भन्दा एउटा कसैको पनि छोरा 20-25 वर्षको हुँदासम्म होइन, तपाईँको केही पनि नगरिकन बाउको कमाइमा बसिरहेको छ भनेदेखि समाजले भन्छ क्या, अगाडि भन्न नसके पनि पछाडि भन्छ नि त।
हो नि,
र मान्छे बलियो पनि हुनुपर्छ, जाँगरिया पनि हुनुपर्छ र दुई चारवटा शब्द भन्यो भनेदेखि सहन पनि सक्नुपर्छ क्या होइन।
डेफिनेटली।
किन भन्दा नि यहाँनिर मैले अघि नै मेरै कुरा भने त 30 दिनमा 30 पैसा नकमाउने मान्छेले 1 लाख रुपियाँ सुरुमै 2004मा कमाउनु कोरियाले चान्स दिया हो नि त।
ए हो। नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई, आज पनि Korean talk show with Prem गुरुङमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। आज पनि हामीले अतिथिलाई, विशेष अतिथिलाई आज निम्ताइसकेका छौँ। आजको विशेष अतिथि चाहिँ अलिकता फरक विषयको अतिथिलाई चाहिँ हामीले ल्याएका छौँ, जुन चाहिँ फिल्मी क्षेत्रको चाहिँ व्यक्तिलाई आज यहाँनिर ल्याएका छौँ। र जन्म भारत आसाम अनि हुर्केको पर्वत रूपन्देही हुँदै कर्मभूमि चाहिँ फेरि कोरिया बनाएर होइन, कर्मभूमि कोरिया हुँदै फेरि पुरानो आफ्नो रुचि पेसालाई नै फेरि अपनाउँदै अभिनेता पनि हुन्छ उहाँनिर, र अनि लेखन निर्देशक निर्माण पनि गर्नुहुन्छ। र मेरो एकदमै प्यारो भाइ पनि भन्छु उहाँलाई होइन, मेरो प्यारो भाइ सुरेन्द्र बराललाई म आज स्वागत गर्न चाहेँ। भाइ सन्चै हुनुहुन्छ है?
एकदम ठिक छ दाइ, एकदम ठिक छ,
आज नमस्ते नगर्नु भाइसँग अलिकति है, ल ठिक छ। अनि सन्चै हुनुहुन्छ नि?
एकदम ठिक छ दाइ।
ल सबैभन्दा पहिला चाहिँ अब घैँटे चियाबाट सुरु गरौँ ल। यो घैँटे चियालाई यसो ठोक्काएर यो चिया चाहिँ चिया कतिको मन पराउनुहुन्छ
हस् हस् हस्। म एकदमै मन पराउँछु र घैँटी चियाको म पारखी पनि हो होइन।
है?
म बेला बेलामा आइरहन्छु, मेरो साथीहरू पनि आइरहनुहुन्छ।
ल एकछिन अब सोझो नठोक, यो चाहिँ खम्बे गरौँ त होइन।
हस् हस् हस्।
ल खम्बे, ल हाम्रो अब सम्पूर्ण हाम्रो क्यामेरा भाइहरूलाई है सबैलाई पनि ए धन्यवाद है।
गम्भीर।
ल सुरेन भाइ, अनि दिनचर्याहरू कसरी चल्दैछ त नेपालमा?
अहिले दिनचर्याहरू त म त्यो आफ्नो हजुरले अगाडि भने जस्तै गरेर यो चलचित्रसँग सम्बन्धित नै छु। जस्तो अहिले हामीले भर्खरै एउटा चलचित्रको सेन्सर सकाएका छौँ जसको नाम पेपर म्यारिज छ र अब नयाँ चलचित्रको तयारीमा छौँ। कस्तो लाग्यो भन्ने त्यसको स्टोरी फाइनल भएको छ। हामीले चलचित्र विकास बोर्डमा त्यसलाई दर्ता पनि गरिसकेका छौँ र त्यसमा चाहिँ प्रहरीको सिन भएको हुनाले प्रहरी प्रधान कार्यालय नक्सलबाट त्यसको अनुमति पनि ल्याएका छौँ र त्यो चलचित्रलाई प्रयोग हुने गीत सङ्गीतमा चाहिँ लागिरहेको छु अहिले चाहिँ।
हजुर। ए अहिले प्रमोसनमा हुनुहुन्छ कि? अब त्यो पुरा तयारी भयो, सुटिङ सबै सकिसकेर?
होइन होइन होइन, कस्तो लाग्यो भन्ने चलचित्रको टाइटल हो र त्यसको चाहिँ स्टोरी चाहिँ दर्ता भयो नेपाल सरकारको चलचित्र विकास बोर्डमा र त्यसमा प्रहरीको सिन भएको हुँदा प्रहरी प्रधान कार्यालय नक्सलबाट त्यसको पनि अनुमति ल्याइसकेका छ र अहिले चाहिँ र त्यो कस्तो लाग्यो चलचित्रलाई प्रयोग हुने गीतहरू, जसको गीत सङ्गीत अब त्यसलाई फेरि एरेन्ज गरेर जुन रेकर्ड गर्नुपर्ने हुन्छ त्यही काममा बिजी छु।
हजुर हजुर। ए अहिले त्यसमै बिजी हुनुहुन्छ।
हजुर हजुर
अनि जुन चाहिँ हामी अब कोरियामै हाम्रो भेटघाट भयो है, एकदम खुसी लाग्छ।
हजुर हजुर,
अब कोरिया चाहिँ एउटा नपुगेको भएदेखि हामी दाजुभाइको भेट हुन्थेन होला होइन है, यही नै हाम्रो सम्बन्ध है।
सायद हुन्थेन होला।
यस कोरियन टक सोलाई पनि हाम्रो कोरियामा गएको जुन त्यो कालमा 90को दशकदेखि लिएर 2000को दशकदेखि लिएर होइन, 2010को दशकदेखि लिएर अब धेरै भाइ बहिनीहरू र कोरियामा प्रवेश भएका छन् होइन।
हजुर हजुर
र नेपालमा पनि आएर केही काम गरिरहेको छ, धेरै राम्रो राम्रो काम गरिरहेको व्यक्तित्वहरू हुनुहुन्छ होइन।
हजुर।
र कोरियामा पनि धेरै राम्रो राम्रो काम गरिरहेको हाम्रो कोरियाको जस कर्मभूमि कोरिया बनाए पनि देशलाई पनि टेवा पुर्याउने धेरै व्यक्तिहरू हुनुहुन्छ। त्यसकै अर्थमा चाहिँ मैले कोरियन टक सोलाई चाहिँ हामी कोरियाबाट आएको व्यक्तिहरू पनि चिनाउनुपर्छ भन्ने एउटा सन्दर्भमा चाहिँ यस टक सोलाई सुरुवात गरेको छु होइन।
हजुर,
र अब हामी कार्यक्रमतिर सुरु गरौँ त है, गरौँ है।
सुरु गरौँ गरौँ गरौँ।
ल अनि
होइन, सर्वप्रथम त हजुरले यसरी हामी जस्तो एक किसिमले यो क्षेत्रमा लागे पनि होइन, यस्तो भयङ्कर चर्चा परिचर्चा भएको त होइन, कर्म त गरिरहेको छौँ होइन।
हजुर हजुर हजुर
र पनि अब यो कोरियन टक सोको मार्फत यसरी दुई शब्द मलाई राख्नको लागि जसरी निम्ता दिनुभयो, यसको लागि कोरियन टक सो हजुर लगायत हाम्रो टेक्निसियन सबै मित्रहरूलाई र यो कार्यक्रम हेर्ने सबैलाई म धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर ल ल भाइलाई पनि स्वागत छ, जस निम्तो गरिदिँदा आइदिनु भयो समय निकालेर होइन।
ल अब सुरु गरौँ। हस्, हजुर
त्यसको लागि अब कोरियाको हाम्रो अब एउटा सम्बन्ध, कोरियाले गर्दा हाम्रो नाता त छँदैछ होइन, र आफ्नो काम व्यवसायलाई फेरि अब बढाउनै पर्ने हुन्छ होइन।
हजुर
जुन चाहिँ तपाईँको एउटा कोरियामा हुँदा पनि हामी केही सङ्घ संस्थामा सँगै काम पनि गरेका थियौँ होइन।
हजुर, गऱ्यौँ गऱ्यौँ,
अब त्यो सम्झनाहरू छ हामीमा है, छँदैछ। अब आज चाहिँ तपाईँलाई एउटा अतिथिको रूपमा टक सोमा निम्ताएको छु। अब केही सोध्ने क्रमहरू गर्छु है, यसको उत्तर दिनु होला होइन।
हस् हस्,
फिल्मी क्षेत्रमा कसरी प्रवेश गर्नुभयो होइन, र पहिले केबाट डेब्युको सुरुवात गर्नुभएको थियो होइन, गर्नुभयो टेली चलचित्रबाट हो कि अब सिनेमाबाट सुरु गर्नुभएको थियो होइन, कसरी चाहिँ यस सिनेमातिर चाहिँ प्रवेश गर्नुभएको थियो?
हजुर हजुर। गर्न त मैले सिनेमामा जति बेला म यो युवावस्थामा बुटोल थिएँ होइन, त्यति बेला बुटोलमा एउटा लुम्बिनी कला केन्द्र भन्ने थियो।
हजुर हजुर
त्यहाँनिर हाम्रो नेपालको पहिलो एक्सन स्टार दाई हुनुहुन्थ्यो ईश्वर थापा।
हजुर
उहाँले विषालु, हाउडे, सीमारेखा, पैसाको धम्की लगायत सिनेमाहरू गर्नुभएको थियो र एकदम चर्चित हुनुहुन्थ्यो उहाँ होइन।
हजुर हजुर
उहाँसँग सम्बन्धित लुम्बिनी कला केन्द्र थियो र त्यहाँ चाहिँ एउटा सिनेमा बन्दै थियो त्यहाँबाट, वास्तविकता भन्ने त्यो सिनेमा नै हो है, जस्तो टेली चलचित्र होइन। र त्यसपछि बन्दै थियो, हामीलाई चाहिँ इन्ट्रेस्ट थियो पहिलेदेखि भनौँ न, हामीले प्लेटफर्म पाइरहेको थिएनौँ। अनि एउटा हामीले त्यो एउटा कतै भित्तामा एउटा चप्काएको मैले उस देखेँ, कालिका हलको अगाडि एउटा भित्तामा लुम्बिनी कला केन्द्रबाट यस्तो यस्तो सिनेमा निर्माण हुँदैछ, इच्छुक के भन्छ अरे कलाकारहरूले अथवा सिनेमा खेल्न चलचित्र खेल्न चाहनेहरूको लागि सुवर्ण अवसर भनेको थियो। त्यहाँ नम्बर सम्बर थियो। त्यसपछि हामीले फोन गऱ्यौँ होइन, त्यति बेला ल्यान्डलाइनबाट फोन गऱ्यौँ, गरेर त्यो त्यो त्यही पत्ता लगाउनु 2 दिन लाग्यो भने होइन। त्यसपछि त्यहाँ गएर सिनेमा खेल्नलाई त त्यति सजिलो त होइन, जस्तो बाहिरबाट हेर्दाखेरि मान्छेलाई के लाग्छ भने म त गरिहाल्छु नि भन्ने हुन्छ होइन।
अभिनय गर्नु चाहिँ सजिलो छैन।
अब त्यसको टेक्निकल पाटोहरू छ नि त होइन, टेक्निकल कुराहरू त थाहा हुनु पऱ्यो नि त मान्छेलाई। तसर्थ त्यहाँ पुगिसके पछाडि होइन सिक्नुपर्छ अभिनयसँग सम्बन्धित कुराहरू। अभिनय सिकेर सिकिने त होइन, तर टेक्निकल विषयवस्तु सिक्नु पऱ्यो नि। क्यामेरा कहाँ छ, क्यामेरा हो, क्यामेराको प्रकार के के हो होइन, कलाकारहरूले के भन्छ आफ्नो बडी ल्याङ्ग्वेजलाई कसरी प्रस्तुत गर्ने, त्यसपछि गएर आफ्नो डायलग डेलिभरी कसरी गर्ने भन्ने कुरा त त्यो त जानकारी हुनु पऱ्यो नि त।
स्किल चाहिँ अलिकति भइराख्नु भयो।
त्यो कुराहरू सिकेपछि वास्तविकता भन्ने चलचित्रमा एउटा मैले सह अभिनेता भएर,
त्यति बेला कति सालको कुरा हो यो?
यो 54 सालतिरको कुरो हो जस्तो लाग्छ, 53-54 सालको कुरो हो जस्तो लाग्छ। र त्यो सिनेमा त्यति बेला चाहिँ चल्यो। त्यति बेला अहिले जस्तो चाहिँ थिएन, नेपाली चलचित्र बन्नु नै ठुलो कुरा थियो। र नेपाली चलचित्र बनिसके पछाडि हलमा आएपछि धेर थोर दर्शकहरूले हेरिदिनुहुन्थ्यो भनौँ न त्यो बेलाको। अहिले अब धेरै सोसल मिडियाहरू अथवा मनोरञ्जनको लागि धेरै चिजहरू हो थिएन।
त्यस्तो प्रचार प्रचार गर्ने माध्यमहरू थिएन त्यति है।
मेरो पहिलो चलचित्र त्यही नै हो। आदरणीय तेजेन थापा, ईश्वर थापा दाई लगायत मनिष पन्त, उहाँहरूलाई म एकदम सम्झिन चाहन्छु।
त्यो पहिलो फिल्म जुन सिनेमाबाट चाहिँ तपाईँको डेब्यु सुरु गर्नुभयो होइन, सुरुवाती गर्नुभयो, त्यो त्यति बेला कति वर्ष हुनुहुन्थ्यो उमेर?
हजुर हजुर हजुर। म त्यति बेला 20 वर्षको थिएँ होला, 20-21 वर्षको थिएँ म।
20 वर्ष है। 20 वर्षबाट जुन बाल्यकालबाट यो यसपट्टिको रुचि थियो कि अब पछि गएर चाहिँ अब रुचि परिवर्तन भएर यो अभिनयतिर लाग्नुभएको?
यस्तो भयो, हामी चाहिँ रूपन्देहीमा एउटा वयस्क भइसकेपछि रूपन्देहीमा जस्तो भनौँ न, म पर्वतदेखि झर्दा 8 वर्षको थिएँ हजुरबासँग झर्दा।
हजुर।
अनि हाम्रो जस बुटोलबाट सिनेमा हलबाट घर नजिकै थियो क्या, नजिकको मतलब 4-5 किलोमिटर, 7-8 किलोमिटर थियो। त्यस पछाडि फिल्म हेर्न जाने गइरहने गइरहने होइन। अनि भइसकेपछि मान्छेलाई त एउटा के हुँदो रहेछ भनेदेखि त्यो सबैको त्यस्तो रुचि नहोला होइन। मलाई सिनेमा चलचित्रमा हिरोहरू कलाकारहरू देख्दा कलाकार हुन मन लागेको क्या, मन लागेको। अनि त्यस पछाडि गएर त्यो क्रममा प्लेटफर्ममा एकचोटि सिनेमा हेर्न जाँदाखेरि तपाईँको सायद करोडपति फिल्म हेर्न जाँदाखेरि त्यो विज्ञापन देखा हो, त्यसरी नै हो।
ए, त्यस पछाडि जुन चाहिँ फिल्म क्षेत्रमा म पनि एउटा अभिनय गर्नु पऱ्यो भनेर एउटा मनबाट आएर सुरुवाती गर्नुभयो है।
हजुर, हो हो,
त्यो जुन अभिनय गर्दाखेरि छ नि, अभिनय जुन हेर्नु फिल्ममा अभिनय गरेको हिरो हिरोइनहरूलाई देखिन्छ होइन, त्यो आफैले वास्तविक अभिनय गर्दा चाहिँ कस्तो खालको चाहिँ अनुभूति हुँदो रहेछ?
हजुर। यस्तो छ, सुरुमा त के लाग्थ्यो भनेदेखि भयङ्कर पहाड हो यो, माउन्ट एभरेस्ट चढ्न जस्तै होला होइन जस्तो लाग्थ्यो। अब जस्तो जब बिस्तारै गइसके पछाडि अब एउटा माथि 4-5 तला चढ्नलाई पनि पहिलो सिँढी चढ्नु पर्यो, चढ्दै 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 आउँदाखेरि अब त्यस्तै जस्तो हो होइन। अब पहिला के लाग्थ्यो भनेदेखि हामीलाई हामी जस्तो मान्छेको लागि होइन होला होइन यो सिनेमा चलचित्र क्षेत्र भनेको भयङ्कर अलिकति रइस मान्छेहरूको लागि जो आर्थिक रूपले, शैक्षिक रूपले, सामाजिक रूपले सम्पन्न छन्। तर त्यस्तो रहेनछ। जस्तो मान्छेमा कला हुनुपर्छ र अन्तरात्मादेखि उसको के हुन्छ अरे दृढ इच्छा पनि हुनुपर्छ, म यो गर्छु, म यसरी जान्छु भन्यो भनेदेखि।
मनबाट चाहिँ हुनु पऱ्यो।
जस्तो अहिले नेपालमा पनि यति धेरै कलाकारहरू स्थापित हुनुहुन्छ जो चाहिँ एकदम ग्रास लेभलबाट आएर, जसको कुनै चलचित्रसँग सम्बन्धै थिएन, बाउ बाजेको कसैको पनि होइन। अहिले उहाँहरूको हेर्ने हो भनेदेखि एकदमै ठुलो वर्चस्व छ जस्तो नेपाली चलचित्रमा थुप्रो कलाकारहरू हुनुहुन्छ, जितु नेपालदेखि लिएर केदार माग्ने बुढा, त्यस्तै गरेर हाम्रो दयाहाङ राई, हाम्रो सौगात मल्ल होइन, अरू पनि थुप्रै हुनुहुन्छ।
हजुर हजुर। अब राज हमालज्यू पनि म कोरिया जाँदाखेरि 2048 सालमा अब युगदेखि युग फिल्म पहिलोचोटि त्यति बेला म कोरिया जाँदाखेरि त्यो प्रदर्शन भइरहेको थियो होइन।
हजुर
हेर्नु चाहिँ हेरेँ मैले, कहाँ हेरेँ भन्दा मनकामना जाँदाखेरि मनकामना त्यो तल खोलाको छेउमा हल थियो कि आबु खैरेनीमा, त्यो हलमा चाहिँ त्यो फिल्म हेरेको मलाई याद आउँछ।
हजुर, आमो खैरानी
पहिला राज हमाल भाइको जस्तै कपाल पनि त्यस्तै सेम है।
हो।
अलि पुरानो हिरोले यो केस लामो पाल्नुको के छ?
होइन यस्तो हो, अब त्यो समयअनुसारको कुरा हो सबै कुरा होइन। जस्तो हामीहरू पनि राज दाईको, भुवन दाईको, शिवश्रेष्ठ दाईको, सरोज दाईहरूको सिनेमा हेरेर चलचित्र हेरेर हुर्क्या हो नि त। अब त्यो मानसिक रूपमा होइन यस्तो थियो। अब अहिले चलचित्रको परिभाषा पनि परिवर्तन भएको छ नि त। जस्तो पहिला राज दाईको युगमा के थियो भनेदेखि एकदम हाइट पनि भएको, शारीरिक बनोट पनि भयङ्कर एकदम स्मार्ट भएको होइन। अनि अब जे होस् गरेर अब लामो केस त नेपालमा चाहिँ राज दाई आएपछि सुरु भएको हो होइन, लामो केस चाहिँ होइन।
लामो केस पाल्ने त्यति बेला पुरा यस्तो पुरा है, त्यो अब लामो पाल्ने एउटा थियो नि राज हमाल है।
हो हो हो, लामो। राज दाईभन्दा अगाडि भुवन दाई शिवश्रेष्ठको पालामा हजुरको जस्तै थियो राज दाई, भुवन दाई र शिवश्रेष्ठको केसहरू होइन।
चिनो हेरेको थिएँ मैले।
अनि त्यो भएको। तर किन राज दाईले नेपाली चलचित्रलाई ठुलो योगदान दिनुभएको छ होइन।
धेरै राम्रो, धेरै राम्रो।
उहाँको लामो केस उहाँलाई नै हेरेर धेरै मान्छेहरू चलचित्रतिर आकर्षित भए, कलाकार बन्नको लागि, सिनेमा चलचित्र हेर्नको लागि होइन, त्यो कुरा हो।
हजुर हजुर। ए, जुन चाहिँ एउटा तपाईँले एउटा मलाई भन्नुभएको थियो, जुन चाहिँ भारतको एउटा आसाममा, तपाईँको भारतको आसाममा जन्म भएर फेरि जन्म चाहिँ भारतमा भएको भन्ने कुरा भन्नुभयो होइन।
हजुर हजुर
त्यसबाट आएर रूपन्देही चाहिँ अब अहिलेको जन्मथलो भयो होइन।
हजुर।
आसाममा चाहिँ कसरी जन्म भयो तपाईँको?
ए आसाममा चाहिँ यस्तो, बाबा इन्डिया आर्मीको आर्मी हुनुहुन्थ्यो, अनि म उतै आर्मी क्याम्पतिर जन्मेँ।
ए, इन्डियन आर्मी हुनुहुन्थ्यो। ए हजुर हजुर। ए, कुन पल्टनको?
अनि त्यता बुवा चाहिँ आसाम राइफलको हो,
राजस्थान। मेरो बुवा पनि 35 इयर्सको हो कि।
24 आसाम राइफलको बुवा चाहिँ।
ए
अनि म त्यतै जन्मेँ। अनि जन्मेपछि बुवाले मलाई चाहिँ सानोमै 1-1.5 वर्षको हुँदा पर्वत लिएर जानुभयो।
ए, पर्वत सिधै ल्याउनु भयो।
हजुर, हाम्रो
बुवाको जन्मथलो चाहिँ पर्वत भयो।
पर्वत हो, हाम्रो बाजेहरू चाहिँ यता पोखराको कुम्दीदेखि जानुभएको अरे।
हजुर हजुर हजुर।
अनि त्यसपछि पर्वत बुवाले लिएर जानुभयो। लगभग 8-9 वर्षसम्म चाहिँ पर्वतमै हुर्केँ, बसेँ।
ए
त्यसपछि मेरो हजुरबुवा र म चाहिँ रूपन्देहीको अहिले तिलोत्तमा नगरपालिकामा, हजुर हजुर हजुर, त्यहाँनिर चाहिँ विशेष गरेर धेरै दिनहरू एउटा हुर्कने बढ्ने, समाज बुझ्ने पढ्ने धेरै कुराहरू चाहिँ रूपन्देहीले गरायो।
अहिले रूपन्देहीमै हुनुहुन्छ है। ए, रूपन्देही चाहिँ अलि बाल्यकालबाट अहिले वयस त्यो उमेर चाहिँ सबै रूपन्देहीमा बित्दै गयो होइन।
हो हो, हजुर हजुर
र अब हामी अब एउटा ठुलो कोरिया जानुभन्दा अगाडि नै फिल्म क्षेत्रमा र अभिनयको क्षेत्रमा लाग्दै लाग्दै लाग्ने क्रममा हुँदै पनि जुन एउटा कोरियाको जुन फेरि सपना बोक्नु भयो नि, एउटा कोरियन ड्रिम भन्ने होइन।
हजुर हजुर,
कोरियन ड्रिममा म पनि हो है। म पनि अब 2048 सालमा एउटा कोरिया सपना बोकेर कोरिया पुगेँ म पनि होइन।
48 सालमा है।
48 सालमा होइन, 1992मा भनौँ न अब होइन।
त्यो 90को दशकमा कोरिया पुग्ने मैले पनि सपना बोकेर कोरिया पुगेको थिएँ होइन। तपाईँ जुन फिल्मी क्षेत्रमा चाहिँ एउटा अभिनय गर्दा गर्दै पनि एउटा कोरियाको सपना चाहिँ कसरी बुन्नुभयो त?
यस्तो छ हजुरलाई म खासमा हाम्रो देशको बारेमा त सबै कुरा थाहा छ नि त होइन।
हजुर हजुर।
यो देश एकदमै प्राकृतिक रूपमा सम्पन्न हुँदाहुँदै पनि होइन, हिमाल पहाड तराईमा सबै कुरो हुँदाहुँदै पनि होइन, हामीहरू पछाडि छौँ होइन। किन पछाडि छौँ भन्दा हाम्रो देशको शासकहरूले यो देशलाई, यो माटोलाई, यो भूगोललाई परिचालन गर्न नजानेर होइन। अनि सिनेमा खेल्दै गर्दा युवा अवस्थामा एउटा चाहिँ हामी एउटा सिक्दै अनि त्यो जोस जाँगर हुन्छ नि त धेरै त्यति बेला, जस्तो अहिले भन्दा त्यति बेला एकदमै जोस जाँगर हुन्छ नि त हामीलाई होइन।
उमेरमा है।
गर्दै गर्दा अब देशमा 2046 सालको परिवर्तन पछाडि सिनेमाले अलिकति उ लिग्यो, पिकअप लिग्यो होइन 46 साल पछाडि।
46 साल पछाडि।
हजुर, त्यस पछाडि अनि 52 सालमा माओवादीको जनयुद्ध जब सुरु भयो, त्यसले 57 58तिर एकदम पिक, एकदम माथि गयो क्या, त्यो हाई भयो।
एकदमै।
त्यसपछि देशमा धेरै कुराको सङ्कट भयो भनौँ न।
म त्यति बेला कोरिया भएर त्यति बुझ्नु सकिनँ नेपाल बारेमा।
त्यो के थियो भनेदेखि भयङ्कर सिनेमा बनिरहेको थियो, तपाईँको वर्षमा 50-60 वटा चलचित्र बन्दै थियो। त्यो माओवादी द्वन्द्वले गर्दा कति सिनेमा हलहरू बन्द भए, कति ठाउँ के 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 भयो नि त, त्यो भौतिक क्षतिहरू थुप्रो भयो त्यति बेला। ठिक छ, उहाँहरूको त्यो एउटा कुनै उद्देश्यको लागि नै थियो छन त होइन, त्यो पनि त्यस्तो क्रान्तिमा उद्देश्यको लागि हुन्छ अरे नि त होइन, त्यसलाई हामीले त्यस्तो नराम्रो पनि नलियौँ होइन।
डेफिनेटली केही न केही अब हजुर।
अब त्यस पछाडिका दिनहरूमा त कति के कस्तो भयो त त्यो हामीले भन्नुभन्दा पनि जनताहरूले मूल्याङ्कन गर्ने कुरा हो होइन। त्यस्तो हुँदाखेरि अब चलचित्रमा खेल्ने वातावरण नै भएन क्या। नभए पछाडि अनि त्यसपछि केही न केही त मान्छेले गर्नुपर्छ नि त। अझ विशेष गरेर छोरा मान्छेले त आर्थिक रूपमा घरलाई टेवा पुर्याउनको लागि होइन, बाबुबाजेले दुईवटा इट्टा जोड्नु भएको छ भने छोराले फेरि अथवा नातिले त्यसमा एउटा इट्टा थप्नुपर्ने दायित्व हुन्छ होइन। अनि त्यसै गरेर उमेर पनि बढ्दै गइसके पछाडि हुन त हामीहरूको जस्तो अब पश्चिमाञ्चल, त्यसमाथि हाम्रो फ्यामिलीमा पनि सबै हाम्रो बुवाहरू सबै आर्मीमा हुनुहुन्थ्यो। अब आर्मी पनि नभइसके पछाडि केही न केही त गर्नु पऱ्यो।
इन्डियन आर्मी भिड्नु भयो?
म भिडेको थिएँ, छोडेको त्यो चाहिँ है।
ए ए
अनि हाम्रो घरबाट त गोरखपुर पनि नजिक पर्थ्यो नि त। अनि त्यसपछि गएर म छोडेर भागेको त म चाहिँ है।
बिचमा भाग्नुभयो? ए ए ल।
अनि त्यो कस्तो भनेदेखि त सायद सिनेमाले नै गर्दा होला होइन।
त्यो पनि एउटा आफ्नो रुचाइ एकपट्टि एकपट्टि।
अनि म कोरिया जानेको कुरा हजुरले सोध्दै हुनुहुन्थ्यो होइन। त्यस के भयो भन्दाखेरि अनि चलचित्र नबनिसके पछाडि अनि त्यस पछाडि फेरि रूपन्देहीको त त्यति बेला लुम्बिनी मेन पावर भन्ने जुन चाहिँ कोरिया मान्छेहरू पठाउनुहुन्थ्यो उहाँहरूले, मेरो घर यताको पनि कोरिया, उताको पनि कोरिया, सबै कोरिया होइन।
लुम्बिनी त भयो। त्यति बेला लुम्बिनीको सबैभन्दा बढी कोरिया पुगेको होला त्यसलाई है।
अनि रूपन्देहीको मान्छेहरू धेरै जाने। अनि त्यसपछि ल जाउँ न त, जानुपर्छ जस्तो एउटा अर्को प्रगति देखेर पनि हो नि त। हिजो मसँगैको साथीले के भन्छ अरे काठमाडौँमा घर घडेरी जोड्यो अथवा बुटुलको बजारमै केही गर्यो अथवा उतापट्टिको उसको साँधमा उसले एक बिघा जग्गा किन्यो, मान्छेलाई पढ्छ नि त होइन।
हो, त्यही हो, पल्लोहरूको हेरेर विकास हुने हो नि।
हो, पल्लो घरको हेरेर। अनि त्यसपछि त्योभन्दा त्यो पनि भयो, प्लस अब किन भन्दा मान्छेले आर्थिक रूपमा चाहिँ केही गर्नै पर्छ क्या, एउटा उमेर हुन्छ नि त होइन। त्यो भएको भएर त्यसरी लाग्यो खासमा चाहिँ। अनि यतातिर चलचित्र पनि नपाउने कन्डिसन भयो। राज दायरको हातमा पनि त्यति बेला सिनेमा थिएन। नेपालको सबभन्दा ठुलो सुपर स्टार हो महानायक हो राज दाई होइन, भुवन दाईहरू, उहाँहरूको हातमा नै सिनेमा थिएन चाहिँ हामी जस्तो भुसे भाङ्रेले सिनेमा पाउने कुरो भएन। हामी त्यो साइडमा खेल्ने मान्छे न हो, त्यो पनि नपाएपछि जानु परेन।
है। जुन अब कोरिया जाँदै जाने क्रममा त्यति बेला कुनै फिल्महरू सुटिङ गर्नु, कुनै फिल्महरू चाहिँ अभिनय गरेर जानुभएको थियो कि कस्तो के थियो?
मैले के नाता होला भन्ने फिल्म चाहिँ गरेर गएको थिएँ।
के नाता सिनेमा कि टेलिचलचित्र हो?
होइन होइन, सिनेमा एकदम हलमै चल्ने र चल्यो पनि।
सिनेमा नै हलमै चलेको फिल्म हो।
त्यो सिनेमा चाहिँ राम्रो स्थापित निर्माताले
त्यो मैले क्षणिक अलिक थोरै हेरेको थिएँ होइन भाइको अभिनय त्यति बेला त्यो अवस्थामा पनि अभिनय राम्रै गरेको थियो है, गरेको छ।
हजुर
जस त्यो फिल्मी क्षेत्रलाई अलिकता गएर फेरि कोरियाको सपना बोकेर नै हाम्रो फेरि आउनुभयो होइन।
हजुर,
कोरिया फेरि हाम्रो भेटघाट भयो नि त होइन। एउटा मान्छेको सम्बन्ध एउटा जोडिने माध्यम हुन्छ होइन, त्यो माध्यम चाहिँ हाम्रो फेरि कोरियाले बनायो होइन।
एकदम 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 हजुर। यस्तो भयो खासमा कोरिया धेरै नै मान्छेहरू जानुभएको छ होइन। हामी धेरैजनासँग त्यहाँ भेट्यौँ होला पनि, तर हजुरको र हाम्रो जस्तो सम्बन्ध सायद अरूसँग छैन होला। त्यो नहुनुको कारण छ क्या, हजुरले पनि गीत सङ्गीतसँग रुचि भएको, त्यसमा केही दखल भएको र त्यहाँ कोरियामा आउने विविध सांस्कृतिक कार्यक्रमहरूमा हजुरको एकदम ठुलो भूमिका थियो होइन।
हजुर हजुर
जसले तपाईँहरूले कार्यक्रम आयोजना गर्नेदेखि लिएर नेपालदेखि कलाकारहरू बोलाउनेदेखि लिएर होइन धेरै कामहरू गर्नुभयो नि त। र आफैले पनि हजुरले धेरै त्यहाँ कार्यक्रमहरूमा गीतहरू गाउनुहुन्थ्यो होइन।
हजुर
तपाईँ पनि गायक हो नि त, तपाईँ गायक हो नि त।
कहिले कहिले यसो इन्टरटेनमेन्ट।
तर अहिले हजुरले बरु त्यो छोड्नु भयो क्या अलिकति, मैले किन भन्दा तपाईँ त्यो छोड्नु भयो जस्तो लाग्छ क्या होइन, त्यो पनि कारण छ होइन, अरू कुरामा बिजी हुनुहुन्छ होइन।
हजुर त्यसको छोड्नुको कारण छ कि फेरि है, कारण छ।
नत्र भनेदेखि गायनतिर मात्रै लागेको भने तपाईँ स्थापित गायक हुने मान्छे हो होइन, मलाई थाहा छ, धेरैलाई पनि थाहा छ होइन।
हजुर
तर कस्तो हुन्छ भन्दा त्यही हो, म सिनेमा नखेलेर कोरिया गए जस्तै होला तपाईँको स्टोरी पनि होइन। जस्तो अब अहिले यतातिर व्यवसायतिर लाग्नु भएको छ, अब यत्रो धेरै नेपाली भाइ बहिनीहरूलाई कोरियन भाषा पढाएर तपाईँको इन्स्टिट्युटबाट धेरै भाइ बहिनीहरू पास भएर कोरिया पनि गएको छन्। नेपालको नम्बर 1 के भन्छ अरे संस्था हो जसलाई तपाईँको संस्थाको नाम लिँदाखेरि सिनेमा एकदम गौरव हुन्छ होइन।
सिनुवा। हजुर।
हामीले पनि भन्ने गर्छौँ र धेरैलाई सिफारिस पनि गर्छौँ हामीले, र अरूले पनि भने होइन, त्यस्तो छ।
अब एउटा म पनि एउटा कलाकारी क्षेत्रमा म सङ्गीतपट्टि स्कुलको अवस्थामा सङ्गीत गीत गाउँथेँ होइन।
हजुर
त्यसलाई वाद्यवादन चाहिँ बजाउन आउँथेन मलाई।
हजुर
त्यतै गीत गाउँदै गर्दा पछि गीतमा अलिक रुचि लाग्यो होइन, सङ्गीतपट्टि रुचि लाग्यो। फेरि कोरिया गएर पनि कार्यक्रम त गरिदियो, अब केही स्टेज कार्यक्रममा केही गरिदियो कि। त्यसबाट नेपाल आए पछाडि चाहिँ मैले सङ्गीतको भविष्य देखिनँ कि।
हजुर
एउटा त्यस्ता कलाकारको नाम नलिउँ होइन, बिहानै जाँदै गर्दा अनाम नगरमा पोस्टर पनि आफै टाँस्ने, कन्सर्टको होइन, कन्सर्टको पोस्टर पनि आफै टाँस्दै गरेको र अब कन्सर्टको टिकट पनि आफै बेच्दै गरेको हिँडेको देखेपछि म चाहिँ यसको चाहिँ अब हुँदैन रहेछ भनेर त्यसबाट म सङ्गीतलाई त्याग गरेर अरूभन्दा पनि फेरि पछि गएर म आफ्नो काममा पनि फेरि व्यस्तताले गर्दा पनि सङ्गीतलाई माया गर्छु।
हजुर
म सङ्गीतलाई एकदम माया, कलाकार क्षेत्रलाई एकदम माया गर्छु होइन, त्यो छँदैछ आफ्नो आफ्नो त्यसमा। र कोरिया गएर चाहिँ कोरिया 2004मा कोरिया पुग्नुभयो होला होइन, 2004तिर, 2004मा कोरिया पुगेर पहिलो काम चाहिँ केबाट सुरु गर्नुभयो?
हजुर 2004मा पहिलो काम चाहिँ मेरो चाहिँ ख्याङ्गिदोमै थियो, राजधानी सौलमै होइन, आन्याङमा पर्थ्यो त्यो।
हजुर हजुर
त्यो भल्भ कम्पनी थियो क्या, भल्भ कम्पनी।
भल्भ कम्पनी। ए
जस्तो भल्भ भनेको जस्तो तपाईँको यो थुप्रोमा हुन्छ नि, हजुरको ग्यास पाइपको भल्भ हुन्छ, पानीको भल्भ हुन्छ होइन, अनि देखि लिएर पेट्रोल पम्पमा सबैमा हुन्छ त्यो।
अँ अँ अँ
विशेष गरेर भल्भ कम्पनी थियो। यति राम्रो कम्पनी थियो कि म एउटा रमाइलो कुरा सुनाउँछु तपाईँलाई।
हजुर ल अच्छा
वास्तवमा के हुन्छ भन्दा एउटा कसैको पनि छोरा 20-25 वर्षको हुँदासम्म होइन, तपाईँको केही पनि नगरिकन बाउको कमाइमा बसिरहेको छ भनेदेखि समाजले भन्छ क्या, अगाडि भन्न नसके पनि पछाडि भन्छ नि त।
हो नि, अँ अँ
अनि एक किसिमको पेज पनि थियो। त्यसपछि हामी जाँदाखेरिमा बेसिक स्यालेरी जम्मा हजुरको कति थियो भनेदेखि 32,000 बेसिक यस्तै थियो है।
त्यस्तै त्यस्तै हो, 2004तिर 32 त्यस्तै हो।
अनि मैले चाहिँ म तपाईँको 32,000 मात्रै भए नि हुन्छ भनेर गएको, नेपाली 32,000।
32,000 नेपाली 32,000 भनेपछि त्यो 4 लाख, 4 लाख, 4 लाख वान त्यस्तै हो।
त्यसपछि 4 लाख भन्नु हजुर। अनि त्यति भए मात्रै हुन्छ भनेर गएको होइन। अनि जस जाँदाखेरि त्यहाँनिर हामी जस्तो मान्छेलाई होइन, एउटा कोरा मान्छेलाई जसले नेपालमा छँदा थुप्रै के हुन्छ अरे लाख रुपियाँ बाउको डुबाइदिने मान्छेले गएर मासिक 1 लाख रुपियाँ त्यो पहिलो महिनै बुझ्दाखेरि कस्तो भयो होला क्या।
हो नि, हो नि, हो नि, हो नि, है।
के पो सोध्दै हुनुहुन्छ, मैले म कता गएँ क्यारे, यही हो होइन
अनि ठिक छ, त्यही हो, त्यही हो, कुरा त्यही हो।
होइन भनौँ न त्यो त्यस्तो हुँदो रहेछ कि मान्छे कति खुसी भन्ने कुरो हुन्छ नि होइन। अनि त्यसपछि मलाई अझ एउटा इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि अलिक सानो घरमा एकदम काम गरियो होइन। अनि त्यो मान्छे अलिकति सबैको होला सायद, मेरो मात्रै नभएर होइन, अलिक वयस्क हुन्छ नि त्यो, त्यसको त्यो पखेटा लागेको हुन्छ नि, बल पनि अलिकति भएको विश्वास भएपछि त्यो घर भनेको नि नमान्ने, घरको काम पनि नगर्ने होइन। अनि त्यसलाई अब यताउति अब कपडा पनि राम्रो लाउनु पर्ने, साधन पनि हिँड्दैन। म अब त्यसपछि अलिक ठुलो भएपछि अब त्यो यता कता कता लागेपछि काम गर्न पनि छोडियो, बाइक साइकमा हिँड्ने यताउति ड्याङडुङ होइन। अनि म जहाजमा बसिरहेको छु क्या, काठमाडौँ बुटोल ड्याङ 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 हिँड्ने नि त यहाँनिर त होइन, काम गर्न छोडेको थुप्रो वर्ष भइरहेको थियो होइन। अनि त्यसपछि यस्तो जहाजमा बसिरहेको छु, 8 घन्टा एकै ठाउँमा कसरी काम गर्ने होला भनेर म एकदम छटपट्टि भइरहेको छ क्या मलाई, कोरिया जाँदाखेरि जहाजमा बसिरहेको छु होइन।
यहाँबाट कोरिया जाँदा
अनि त्यसपछि गइयो, इन्चन पुग्यो, ट्रान्जिट थाइल्यान्ड थियो होइन।
अँ
त्यहाँ पुगिसकेपछि जनवरी 3 तारिक थियो 2004 को होइन।
अँ
त्यसपछि एयरपोर्टभित्र त तातो, बाहिर त आइस परेर यति चिसो होइन, आफूलाई चिसोले नहुने फेरि होइन।
बाहिर त चिसो। अँ अँ
अनि बसमा बसिरहेको छु होइन, यस्तो चिसोमा कसरी गर्ने होला है भनेर लास्ट तनाव भयो।
अँ
अनि त त्यो रातभरि ननिदाएको, बसको त्यो भित्रको त्यो एसीले गर्दाखेरि तातोले गर्दा म निदाएछु क्या, किटको भन्नेमा लग्यो फेरि है।
अँ अँ
सबजना झरिसक्यो। फेरि त्यो माथि जानुपर्दा चाहिँ लगभग 50-60वटा सिँढी चढेर यसरी तल बस पार्क गरेको, आफ्नो त्यो लगेज लिएर गएँ।
अँ उम्,
त्यो दिन पनि तनाव भयो, घाम लागेको छैन, जता हेऱ्यो आइस मात्रै छ होइन।
अँ।
अनि गर्न सकिन्न क्यारे, त्यत्रो पैसा तिरेर गएको छ होइन।
कति कतिलाई कति तिर्नु हो?
नभनौँ यो कुरो चाहिँ होइन, धेरै नै तिरेको, किन भन्दाखेरि लुम्बिनीभन्दा मुन्डोस चाहिँ महँगै थियो क्या होइन
अँ, अँ, है, त्यति बेलाको है।
त्यति बेला होइन। अनि अब आफूलाई जान पनि परेको थियो होइन।
अँ,
अनि त्यो भिसा लाग्नु, भिसा आउनु, जान पाउनु नै ठुलो कुरा भयो क्या त्यति बेला।
हो हो।
अनि त्यसपछि गएर त्यो दिन त्यस्तै बित्यो। अनि भोलिपल्ट यस्तो बिहान उठेको त घाम लागिरहेको क्या, ओहो अब त सकिन्छ होला जस्तो लाग्यो, खुसी लाग्यो।
अँ अँ अँ
त्यसपछि 2-3 दिन चाहिँ हामीलाई के के प्राविधिक कुराहरू है, सिनेमामा के भन्छ अरे अभिनय गर्न चाहिँ टेक्निकल कुराहरू जान्नुपर्छ भने जस्तै कोरिया यस्तो, खानपिन यस्तो, किचन यस्तो, सिक्ताङ के अरे टोइलेट यस्तो, सबै कुरा सिकाउँछ नि त।
अँ दुई अँ हो उम्, अँ उम्,
ठुलोलाई कसरी आदर गर्ने, सानोलाई के गर्ने, काममा कसरी अभ्यस्त हुने, काममा कसरी समयमा पुग्ने भन्ने कुरा, बेसिक कुराहरू सिकाउनु थियो।
उम्, अँ ट्रेनिङ सेन्टरमा।
त्यसपछि त्यहाँ हजुर त्यहाँ 5-6वटा देशको थियो क्या, नेपाल, बङ्गलादेश, त्यसपछि अब थाइल्यान्ड होइन, अनि उता उज्बेकिस्तान, अनि किर्गिस्तान, 5-6वटा देशको थियो।
अँ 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 उम्, उम्,
लगभग कति थियो भन्नुहुन्छ भने त्यहाँ भेला हुँदाखेरि 1000-1200जना विदेशी कामदारहरू थियो क्या, अब कामदारहरू गएको हो नि होइन।
अँ त्यो ट्रेनिङ सेन्टरमा।
हजुर सबलाई लिएर गयो है, सबलाई लिएर गयो।
अँ उम्,
हाम्रो कम्पनीमा एकजना जतिन भाइ र म थियो क्या सँगै जाने होइन, जतिन श्रेष्ठ।
जतिन श्रेष्ठ। अँ, दाजु भाइ कहाँ छ अहिले?
अनि त्यसपछि त्यो र म सँगै एकै ठाउँ बस, भाइ चाहिँ उता बुटोलतिरै छ, व्यवसाय गरेर बसेको छ।
ए अँ अँ
अनि त्यसपछि सँगै बसेँ। अनि हामीलाई त के लाग्यो भन्दाखेरि बेला बेला कोरियामा त कम्पनी के भन्छ जाँदा जाँदै के भन्छ बन्द हुन्छ भन्ने पनि हल्ला थियो नि त।
अँ
त्यत्रो हजारजना मान्छे लैसक्यो, हामीलाई लाने मान्छे त आउँदैन त है।
अँ
त्यो म जतिन हाम्रो कम्पनी त बन्द भयो क्या भन्छु क्या मैले, त्यसले के भन्छ भयो कि दाइ भन्छ क्या है।
अँ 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 अँ
अनि त्यहाँनिर कस्तो लाग्यो भन्दाखेरि साँच्चै मलाई त्यहाँनिर गएर कति दुःख लाग्यो भनेदेखि त्यो त्यति बेला नि जस्तो हाम्रो यहाँ दसैँमा दसैँको लागि भनेर खसीहरू ल्याएको हुन्छ नि, टक्क राखेको हुन्छ ठुलो होइन।
उम्, अँ उम्,
अनि हजुर आउनुहुन्छ सेलेक्सन गरेर लानुहुन्छ, उहाँ आउनुहुन्छ सेलेक्सन गरेर लानुहुन्छ, म आउँछु सेलेक्सन गरेर लान्छ होइन।
छान्दै लाने छान्दै लाने।
ठ्याक्कै त्यहाँ गएर यस्तो बसेको होइन, मैले त्यो खसी सेलेक्सन भयो जस्तै लाग्यो क्या हामीलाई, क्या आफूलाई क्या होइन।
उम्, उम्, फेरि अँ
एउटा मान्छे आएको छ, फिलवा यता आइज भनेको छ, लिएर गएको छ, अर्को आएको छ।
अँ अँ
अनि लास्टमा आयो है, आउन चाहिँ आयो एकजना ह्यान्डसम केटा आयो, लिएर गयो होइन।
अँ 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 केटी होइन केटा चाहिँ?
अनि केटा साउजीको भतिजा रहेछ। अनि त्यसपछि त्यसको गाडीमा बस्यो होइन।
अँ अँ उम्,
अनि हामीले कोरियन नजान्ने, त्यसले इङ्ग्लिस नजान्ने।
उम्,
अनि त्यसपछि उसले के भन्यो भनेदेखि उरी होइसा नेपाल साराम सेमेङ भन्यो क्या।
अँ अँ उरियस अँ अँ अँ
हाम्रो कम्पनीमा नेपाली 3जना रहेछ। त्यसो नेपाल र यस्तो 3 गरेर जुन साइन ल्याङ्ग्वेज हो नि त यो त, ए नेपालीहरू 3जना रहेछ भनेर थाहा भयो क्या हामीले है।
अँ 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 अँ
अनि गयो गयो गयो। अनि अब कस्तो कोरियाको सिस्टम त छ नि, अब जहाँ पार्किङ छ त्यहाँ गर्ने रहेछ नि त। जस्तो हाम्रो पो यहाँ हाम्रो घर अगाडि छ, हाम्रो कम्पनी अगाडि छ भने त घर अगाडि नै गर्नुपर्छ त होइन।
अँ अँ उम्,
त्यहाँ त पार्किङ चाहिँ आफ्नो कम्पनीभन्दा 2 किलोमिटर टाढा छ भने पनि त्यहाँ राखेर आउनु पर्यो नि त।
राखेर आउनु पर्यो। उम्,
अनि पार्किङ के भन्यो, त्यसले सुइँ कम्पनीतिर ल्यायो, पार्किङ भेटेन, ल ल ल ल त्यहाँ गएर पार्किङ गऱ्यो।
अँ अँ उम्,
अनि त्यो उयो चाहिँ कोरियन भाषामा बाहिर निस्किनुहोस् भन्यो, थोरै खास सही भन्यो, बाहिर निस्क्यौँ हामी होइन।
अँ
ए डराउँदै डराउँदै हिँडेको छ है, कम्पनी आउँछ यो होला भन्यो होइन, यो होला भन्यो होइन।
उम्,
अनि एउटा चाहिँ यस्तो ठुलो त्यो सिमेन्ट गिट्टी बालुको के कन्स्ट्रक्सनको कम्पनी आयो क्या।
उम्,
अनि त्यो बाहिरमा चाहिँ जाडो भइरहेछ पुसमा होइन, पुसको 16-17 गते होइन, त्यहाँ कति आइस पर्छ होइन, हजुर थाहा छ नि त।
अँ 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 अँ
त्यसपछि भन्छ जतिन मारिन भयो केटा यार, यो काम गर्न सकिन्न होला यार, यस्तो सिमेन्ट कम्पनी रहेछ कङ्क्रिटको भनेको होइन हो भने होइन।
अँ नेपालमा अभिनय गरेको मान्छे है। अँ अँ
अनि त्यसपछि त्यो अगाडि अगाडि हामी पछि पछि, अनि त्यसपछि त्यो कम्पनी कट्यो क्या।
उम्, अँ
त्यो भएर म यति खुसी भएको नि, ए होइन होइन यो होइन छ भने क्या है
अँ त्यति बेला कम्पनी नाम कहाँ लाने भनेर हुन्थेन थियो?
थियो। तर त्यो कुन भन्ने कुरा हामीलाई थाहा थिएन नि त, SWI भन्ने कम्पनी थियो क्या त्यो।
अँ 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 अँ
अनि त्यसपछि पछि उता लग्यो, राम्रो थियो कम्पनी, एकदमै राम्रो थियो। अब हामीले के भन्नुपर्छ भनेदेखि वास्तवमा हामी जस्तो नेपालीहरूलाई, कोरा मान्छेहरूलाई होइन, यहाँ चाहिँ 30 दिनमा के भन्छ 30 पैसा नकमाउनेहरूलाई 1-1.5 लाख, 2 लाख, 4 लाखको काम दिनु भनेको कोरियाले धेरै ठुलो गरे हो, जसले जेसुकै भनोस् कि होइन।
हो, डेफिनेटली हो,
र अब यस्तो स्थिति नभइदिए हुन्थ्यो, राज्यले केही गरिदियो भनेदेखि हाम्रो पनि प्रचुर सम्भावनाहरू थियो भन्छु क्या मैले चाहिँ है।
डेफिनेटली डेफिनेटली, अवश्य अवश्य अवश्य।
हो,
जस्तो अब युवाहरू जुन नेपालको अब अहिले पनि त्यत्तिकै अब कोरियाको सपना बुन्ने त्यत्तिकै छ अहिले पनि है।
छ छ
अझै युपिएस प्रणाली गरेपछि त अझै 17 राष्ट्रबाट अझै कोरिया जाने त छँदैछ, त्यसमा पनि नेपाल त नम्बर 1 नै हो अब कोरियालाई एउटा सपना बुन्ने होइन। देशको अब स्थिति यस्तै छ। देशलाई अब बनाउने हाम्रो नेताहरू हो, जुन चाहिँ अब सञ्चालन गर्ने मान्छे राम्रो हुनु पऱ्यो होइन।
हो हो हो
यो अब जे भए पनि अब देशलाई राम्रो बनिदियो हुन्थ्यो भन्ने हाम्रो पनि धारणा हो होइन। सबै अब झन्डै विश्वभरि नै हाम्रो नेपाली झन्डै 1 करोडको हाराहारमा विश्वभरि होला अहिले होइन, 80-90 लाख छ होला होइन।
हो,
ती व्यक्तिहरू 10% मात्रै नेपालमा आएर आफ्नो लगानी सुनिश्चितसँग चाहिँ यहाँनिर गर्नु पायो भने धेरै रोजगार पाउँथ्यो जस्तो लाग्छ कि होइन। अब त्यो चाहिँ एउटा राज्यले अब सोच्नुपर्ने कुराहरू हो। अब हामी त बोल्ने हो एउटा होइन, बोल्ने हो। जुन चाहिँ अब कोरियाको अब त्यस पछाडि कोरियाको त्यहाँबाट आफू कोरियाको फेरि कर्मभूमिमा दिनचर्या सुरु भयो फेरि है।
सुरु भयो, सुरु भयो।
जुन चाहिँ अब नेपालमा त अब तपाईँले कुनै अब कामहरू गर्नुभएको थिएन होला है, खेतको काम अब जस त्यो दशकमा जाने 2000 दशकमा जाने पनि केही न केही काम गरेरै गएको व्यक्ति थियो होइन, काम गर्नु सक्थ्यो क्या त्यति बेला चाहिँ।
खेतको काम चाहिँ गराएको थियो, खेतको काम चाहिँ गराएको थियो।
अब किनभने भाषा बुझिन्थेन, 2004तिर जाने पनि भाषा त्यस्तो राम्रो थिएन होला।
सक्थ्यो, हो
भर्खर त्यति बेला चाहिँ आइएमएफबाट अर्थतन्त्रबाट आर्थिक अर्थतन्त्रबाट भर्खर उठिरहेको अवस्था थियो कि वर्ल्ड कप सकाएर त्यहाँबाट अर्थमा चाहिँ अलिकति डेभलप हुँदै गइरहेको बेला थियो तपाईँ पुग्ने बेलामा होइन।
हो, 2000को, हो हो,
त्यसले गर्दा पनि अलिक रोजगारको अलिकति टाइट टाइट अवस्था थियो कि त्यति बेला होइन।
हजुर
त्यो बुझ्नु भएन त्यति बेला होइन। म चाहिँ अब आएँ त्यो अर्थतन्त्रलाई पनि भोग्दै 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 त्यसरी आएको हुँदाखेरि कोरियाको बारेमा केही न केही अब बुझेको छु मैले होइन।
हजुर
त्यसले गर्दा पनि रोजगार तपाईँलाई अलिकति ढिलो हुनुको कारण चाहिँ त्यो पनि हुनसक्छ है।
हजुर।
र त्यस पछाडि कोरियाको बसाइ कति बस्नुभयो कोरिया? अनि
2004मा गएर 13 भनेपछि लगभग 9 वर्ष, 9 वर्ष जति बसेँ।
9 वर्ष बस्नुभयो। कम्पनीहरू परिवर्तन गर्दै बस्नुभयो कि कसरी?
कम्पनीहरू हामी गोर्खालीहरूको अलिक बुद्धि छैन क्या, हामी नेपालीहरूको किन बुद्धि छैन भनेदेखि हामी कस्तो खालको भनेदेखि होइन, अब सायद यो कार्यक्रम हेर्ने कोरिया जाने भाइ बहिनीहरूले यदि हेर्नुहुन्छ भनेदेखि यो कुरा के इम्पोर्टेन्ट हो भनेदेखि सुरुमा गएको कम्पनी यति राम्रो थियो कि होइन, त्यहाँबाट ट्याक्सी चढ्नु पर्थेन, ट्याक्सी भाडा बस्थ्यो, ट्रेन स्टेसन नजिकै थियो है, त्यहाँबाट साउना नजिकै थियो, स्केटिङ पार्क नजिकै थियो, त्यहाँबाट ठुल्ठुलो कोरियाभरि जाने ठाउँ नजिकै थियो होइन।
हजुर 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 अँ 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 अँ
अनि कम्पनीले पनि एकदम बेलैमा पैसा दिन्थ्यो, ओभर टाइम पनि भयङ्कर दिन्थ्यो।
अँ
जब मैले एउटा कम्पनीमा 5 वर्ष लगातार काम गरेँ भनेदेखि त त्यो कम्पनीको बारेमा त मलाई सबै कुरा थाहा हुन्छ नि त होइन।
डेफिनेटली।
जस्तो कोरिया जाँदा बित्तिकै अर्को कम्पनी जाँदा बित्तिकै फेरि जिरोबाट सुरु गर्नु पऱ्यो नि त त्यहाँनिर होइन, चिन्नु पऱ्यो त्यो कुरा हो होइन।
हो हो, सबै चिन्नु पर्यो काम।
अनि त्यसले गर्दाखेरिमा अब हामीहरू कस्तो भनेदेखि एक दिन के भएर हामीलाई पैसा काट्यो क्या, अलिकति धेरै पैसा काट्यो, अनि त्यही पैसा काटेको झोकमा चाहिँ आ तिमीहरूको कम्पनी मात्रै छ भनेर हामी छोड्यौँ होइन। त्यसपछि त्यो कम्पनी छोडेपछि 12-13वटा कम्पनीमा काम गऱ्यो है, कुनैमा 2 महिना, कुनैमा 4 महिना, कुनैमा 1-1.5 वर्ष होइन, होइन त्यस्तो भयो होइन।
तलब पैसा छोड्दै हिँड्ने है।
अनि त्यसले गर्दाखेरिमा सकेसम्म नेपालबाट जाने भाइ बहिनीहरू, अब त भाइ बहिनी नै हो नि त होइन, भाइ बहिनीहरू एउटा कम्पनीले राम्रोसँग बस्ने ठाउँ, खाने ठाउँ, आफूलाई काम गर्ने ठाउँ र टाइममा तलब दिन्छ भनेदेखि धेरै पैसा थाप्दैमा 2 महिना थापिएला 4 लाख रुपियाँ अहिले चाहिँ होइन, 3 महिनादेखि त कम्पनी बन्द हुन्छ नि त फेरि कन्डिसन छ।
भाइ बहिनी। हो
जस्तो कि बेसिक पनि टाइममा दिएको छ, अनि आफ्नो कम्पनी सेन्टरमा छ, ट्याक्सी चढ्नु पर्दैन। अब हामी त नेपालीहरू त कार्यक्रम भन्दा कता कता पुग्नुपर्छ नि त, र ट्याक्सी चढ्दाखेरि त नेपालमै ट्याक्सी चढ्दा महँगो छ नि, त्यहाँ पनि महँगो छ नि त, ट्रेनबाट बसबाट सस्तो छ नि त होइन।
छ।
त्यसले गर्दाखेरि त्यो कुराहरू चाहिँ एकदम ख्याल गरेर आफ्नै कम्पनीमा सकेसम्म बस्ने। अब एकदमै अप्ठ्यारो छ यताउति छ भन्दा छुट्टै कुरा, तर फेरि नेपालीहरूको बानी के छ भनेदेखि एउटा 15 वर्ष अगाडि गएको नेपाली र 15 दिन पछाडि गएको नेपालीले उसकै तुलना गर्न खोज्छ क्या।
तुलना गर्न।
15 वर्ष अगाडि गएकोले त काम जानेको छ, भाषा जानेको छ, हो होइन?
भाषा जाने, सबै कुरा बुझेको छ है।
अनि त्यसपछि गएर उसले एलसीमा एकदम टाइमिङमा काम गर्न पनि सक्छ, रिजल्ट दिन पनि सक्छ।
हो हो
उसले 2 घन्टामा यति बिस निकाल है भन्यो भनेदेखि उसले निकाल्न पनि सक्छ क्या।
हो
अनि अब भर्खर गएकोहरूले ए त्यो दाइलाई के भन्छ अरे यति लाख मलाई यति भन्ने चलन छ क्या।
त्यति त ए
त्यो होइन क्या, दाइ बाउ भनेको जेठो, घरमा पनि जेठो हो नि त।
हो हो डेफिनेट हो
मेरो बाजेको तुलना मैले गर्न मिल्छ?
मिल्दैन मिल्दैन
मिल्दैन नि। मेरो बाउको तुलना मैले गर्न मिल्छ? मिल्दैन नि।
त्यो
भनेपछि म मेरो ठाउँमा रहने हो, बाउ बाजेहरू बाउ बाजेको ठाउँमा रहने हो। त्यही भएको भएर अब जस्तो अहिले म यहाँनिर यसरी तपाईँले मलाई बोलाउनुको पछाडि पनि कोरिया नै हो। कोरिया कसरी हो भनेदेखि म कोरिया गएँ, आर्थिक रूपमा नि मैले केही गरेँ।
हो डेफिनेट
आज मैले काठमाडौँमा धेरै धेरै थोरै एउटा सानो एउटा के भन्छ अरे प्रपर्टी जोडेको छु होइन। सबैको सपना काठमाडौँ बस्ने हुन्छ क्या नेपालमा, यो त हाम्रो राजधानी हो नि त, क्यापिटल हो नि त। भनेपछि त्यो सपना कोरियाले पुरा गरिदियो। र मान्छे बलियो पनि हुनुपर्छ, जाँगरिया पनि हुनुपर्छ, र दुई चारवटा शब्द भन्यो भनेदेखि सहन पनि सक्नुपर्छ क्या होइन।
डेफिनेट
किन भन्दा नि यहाँनिर मैले अघि नै मेरै कुरा भने त 30 दिनमा 30 पैसा नकमाउने मान्छेले 1 लाख रुपियाँ सुरुमै 2004मा कमाउनु कोरियाले चान्स दिया हो नि त।
त्यही हो।
अहिले म यो यस्तो बसेर यो यत्रो कोरियन टक सोमा तपाईँकोसँग यसरी प्रत्यक्ष के हुन्छ संवाद गरिरहेको छु। यो भनेको कोरियाको कम्पनीले हामी जस्तो नेपाली के हुन्छ अरे हामी जस्तो यो धुर्त देशको नेताहरूको, हामी धनी देशको गरिब नेपालीहरूलाई जुन कोरियाले उस गरिदियो नि, यो त राज्यले गरिदिनु पर्ने हो। रोजगार त यहाँ हाम्रो राज्यले दिनुपर्ने हो नि त होइन।
हो
मैले काठमाडौँमा घर त मेरै यहाँको राज्यको कम्पनीमा काम गरेर बनाउनु पर्ने हो नि त।
हो
तर त्यो सम्भव नभएर कोरियाले गरिदियो। भनेपछि मैले देशलाई नै नराम्रो एकदम एकदम सम्मान छ हो, मैले देशलाई नराम्रो भन्न खोजेको होइन।
त्यस कोरियाप्रतिको एउटा हाम्रो माया सम्मान हामी छ है, त्यही भएर
तर किन भन्दा यहाँको जुन छ नि दादा, यहाँको हाम्रो राजनैतिक दलको के भन्छ अरे कार्यकर्ता भन्दा पनि त्यो जुन जसको हातमा रिमोट छ नि, रिमोटवालाहरूले राम्रो गर्नु पऱ्यो क्या।
कार्यकर्ताहरू नेता
यो देश साँच्चै भन्ने भनेदेखि कोरियाभन्दा धेरै माथि छ सबै कुराले क्या।
डेफिनेट
हाम्रो तपाईँको हिमाल छ, पहाड छ, तराई छ, संसारभरिमा जे जे प्राकृतिक उत्पादन हुने चिजहरू छ नि सायद हाम्रोमा छ होला क्या।
सबै छ।
म तपाईँको 9 वर्ष कोरिया बस्दा एउटा भैँसी देखेन, कोरियामा भैँसी नै छैन होला।
छैन छैन, भैँसी त चिडाखानामा थोङमुनमा मात्रै छ।
म चिडिया पनि देखिनँ।
चिडाखाना तपाईँको यङिनमा छ, एभरल्यान्डमा छ, दुई तिनवटा अर्ना भैँसीहरू चाहिँ राखेको छ त्यहाँनिर होइन।
ए हो, ए होला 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 होइन।
एभरल्यान्ड जानु भएन?
एभरल्यान्ड पनि गएँ तर मैले भैँसी देखिनँ।
एभरल्यान्डमा छ है, एक दुईवटा भैँसीहरू छ त्यहाँनिर।
त्यो ठुलो छ त्यही भएर पनि नदेखा होला।
कोरिया एउटा अब कोरिया पनि त हामी हाम्रो देशभन्दा एकदमै अब म त तपाईँले त्यति भोग्नु भएन होइन। हामी 90को दशकमा जानेहरूले त कोरिया अझै धेरैसँग चिन्नु पायो कि कोरिया कस्तो थियो भन्ने कुरा होइन।
हो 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 हो
त्यही भएर पनि एउटा कोरियाको मायाले पनि है, त्यही कोरियाको एउटा मायाले पनि मैले टक सोलाई चाहिँ सुरुवात गरेको पनि हो कि। जुन अब अघि मैले भने त्यो कोरिया पुग्ने सपनाहरू अब कति सुरु सुरुमा म्यान पावरहरूले जो लुम्बिनी म्यान पावर भयो, मुन्डोस भयो, एउटा कुनै माध्यम थिएन, त्यति बेला त्यो माध्यम जुडाइदिने पनि उहाँहरूलाई पनि एउटा अब पैसा त एक ठाउँमा आफ्नो असुले लग्यो होला कोरियामा होइन, तैपनि एउटा पुग्ने माहौल त बनाइदिएको थियो र पुऱ्याइदिएपछि काम गर्ने सक्ने भन्ने आफैले हो।
हो हो हो
फेरि अब त्यस पछाडि चाहिँ अब कस्तो हुन्छ भने अहिले इपिएस प्रणाली छ होइन, इपिएस प्रणाली चाहिँ एकदमै अब एकदम सुनिश्चित प्रणाली हो यो चाहिँ अब होइन।
हो हो
इपिएस चाहिँ इपिएसमा जाने भाइ बहिनी चाहिँ अब एउटै कम्पनीमा 4 वर्ष 10 महिना बस्ने अधिकार छ एउटा होइन। अब उहाँहरूले अब कामको नसकेको अवस्थामा अब परिवर्तन गर्ने पनि उहाँहरूको एउटा अधिकार छ। तर अब सबैभन्दा पहिलो जुन निम्ताउने व्यक्ति छ नि कोरियामा भित्राइदिने व्यक्ति, उहाँ व्यक्ति नै सबभन्दा महान हुनुहुन्छ कि।
हो
तर उहाँहरूले त्यही अघि त भाइले भने जस्तै 2-3 दिनमा तुलना गर्नु थालिदिन्छ कि, अगाडि जानेसँग तुलना गर्ने, काम गाह्रो हुने होइन।
हो हो हो
अब त्यही हिसाबले 20औँ वर्ष अब त्यही काम गरेर उसले आर्जन गरिरहेको अवस्थामा हामीलाई 2 दिनमै गाह्रो भनेर अब कुरा राखिदिने होइन, त्यो नसम्झिने।
हो हो
अब अहिलेको भाइ बहिनी फेरि अलिक सेन्सिटिभ छ, अब काम त्यति गरेको हुँदैन, अब काम मन चाहिँ काम गर्ने भनेर राखेको हुन्छ, तर अब गएर त काम अप्नाउनलाई धेरै गाह्रो भइरहेको हुन्छ कि।
हो
त्यस्तो अवस्था जस्तो हाम्रो कालमा जानेमा हामी जस्तो भए पनि काम गर्न सक्थ्यौँ है।
हो।
हामी गाउँ दाउरा घाँस अब पँधेरो सबै गरेर अब गरेर गएको हामी चाहिँ होइन। म जाँदाखेरि नङभरि गोबरै गोबर थियो कि गाउँबाट होइन। जीवन कहानी एउटा छँदैछ आफ्नो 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 सबैको अब एउटा न एउटा सबैको एउटा न एउटा केही न केही कारण भएर एउटा कोरिया पुग्ने हामीलाई एउटा कोरियाको देश भन्ने पुग्ने हामीलाई एउटा त्यो पनि भाग्यले जुरेको त्यो कोरियासँग एउटा हाम्रो होइन।
एकदम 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 एकदम।
जो अब मैले अस्ति जहिले पनि भन्छु कोरिया चाहिँ एउटा मलाई ठुलो एउटा मेरो भाग्यको ठुलो एउटा चाहिँ एउटा मेरो दोस्रो जन्मभूमि हो कि, कर्मभूमि भनौँ न। अब जन्मभूमि त आफ्नो नेपाल भइहाल्यो होइन, तर कोरियाले गर्दा नै म यहाँ यो ठाउँमा म बस्नु पाइरहेको छु कि।
एकदम एकदम।
त्यसले कोरियालाई भाइले पनि अघि भनिहाल्नु भयो होइन। त्यसै गरेर अब जुन अब कोरियाको त तपाईँको अब झन्डै 8-9 वर्ष बसाइ भयो तपाईँको है कोरियामा होइन।
हजुर हजुर।
त्यो बसाइ पछाडि त्यहाँबाट कति सालमा चाहिँ नेपाल फर्किनु भयो, के हुनुभयो?
यो नेपालको कति साल थियो तर 2013मा फर्किया हो म होइन। त्यसपछि फर्किसकेपछि खासमा मलाई के थियो भनेदेखि मलाई यो चलचित्रमा एकदम ठुलो रहर थियो क्या चलचित्र गर्नलाई।
फेरि
म कोरियाको पार्कहरूमा जान्थेँ अनि त्यसपछि गएर ओहो यहाँनिर गीत सुट गर्न पाएदेखि आर्टिफिसियल भन्ने राम्रो बनाएको छ नि त। हुन त हाम्रो देशको जस्तो कृत्रिम भए पनि एकदम राम्रो छ, तर हामी भन्थ्यौँ पनि तर कति खर्च गरेको छ है यिनीहरूले, यस्तो नाथे त के हो र, हाम्रो त अब कति लामो रोप्से झर्नादेखि लिएर होइन, यसो उत्तरतिर फर्केर हेर्दा झललल चाँदी चाहिँ टल्किने हिमाल होइन देखि लिएर अब तराईतिर यस्तो हेऱ्यो भनेदेखि समथर जुन हाम्रो तराई छ होइन, पहाडको पनि आफ्नै महत्त्व छ होइन।
कृत्रिम भए पनि धेरै राम्रो राम्रो कुराहरू छ कोरियामा होइन। हो नि, हो नि, हो नि, हो नि, हो नि, हो नि।
साँच्चै एउटा कुरा के अरे अघि हामीले कोरियाकै कुरा गरिरहेको छौँ नि त, कोरिया देशलाई अब के अरे त्यो कस्तो भनेदेखि कोरियालाई एकचोटि खाद्यान्न सङ्कट हुँदाखेरि नेपालले पनि खाद्यान्नको सहयोग गरेको रहेछ नि त।
हजुर, हामी कोरियाकै गयो। त्यो झन्डै 70 60को दशकतिर होला है, 60को 1960तिर कतातिर त्यति बेला चामल मकै दिएको भन्ने सुनाइ हो।
हो हो त्यतैतिर होला।
अब हामीले प्रत्यक्ष देखेन।
हो हो, त्यो कुरा कोरियनहरूले पनि भन्छ, हामीले मात्रै होइन कि जस्तो हामीले त भन्यौँ कि हामीलाई हामीसँगै के अरे काम गर्ने कोरियनहरूले जुन हाम्रो बुवाहरूको उमेरकाहरू हुनुहुन्छ उहाँहरूले भने हो नि त, उहाँहरूले भने हो।
हो भन्छ। हो
अनि जस्तो तपाईँले के भन्नुभयो भने जस्तो 2000को 2002को वर्ल्ड कप पछाडि कोरियामा धेरै विकास भयो। हामीले त किन भन्दा पहिला तपाईँहरूको पालामा त त्यो ट्रेन स्टेसनमा के भन्छ भने इङ्ग्लिसमा लेखेको हुन्थेन, कोरियनमा मात्रै लेखेको हुन्थ्यो होइन।
कोरियन म साउथ एसियनमा हराउने मै हो है, पढ्नु नआएर के है।
अनि त्यसपछि त इङ्ग्लिसमा लेख्न थालेछ होइन। त्यो पनि सजिलो भयो नि त मान्छेलाई होइन। जस्तो तपाईँहरू 92मा जानेहरूलाई त्यहाँको आर्थिक सङ्कट कति के के थुप्रो भयो नि त त्यहाँनिर होइन।
हामी धेरै कुराहरू भोग्यौँ, रमाइलो पनि भयो।
भनेपछि त्यहाँनिर त जस्तो हजुरले त कोरियाको त जस्तो आज पनि तपाईँ कोरिया गइरहनु भएको छ, त्यति बेला पनि लगभग आजभन्दा 30-32 वर्ष अगाडि होइन कि अझ धेरै होइन, त्यति बेला पहिलाको कोरिया र अहिले त कति परिवर्तन छ नि त होइन।
35 वर्ष भयो भनौँ अब है। धेरै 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 धेरै।
भनेपछि नेपालीहरू आज इपिएसमा जसरी जान कोरियाले के भन्छ डिमान्ड गरिरहेको छ नि, जुन नेपालीहरूको आवश्यकता भनेको छ नि, त्यो भनेको 92देखि लगभग 2000सम्म जाने नेपालीहरूको जुन परिसरमा देख्यो नि कोरियाले, जस्तो तिनीहरू मेहनती गोर्खालीहरू होइन, एकदम टाइमिङमा काम गर्ने, अनुशासनमा काम गर्ने, त्यो देखेर नै तपाईँको के भन्छ अहिले इपिएसलाई नेपाललाई यति धेरै कोटा दिया हो त होइन। किन भन्दाखेरि यहाँ जस्तो हामीलाई एउटा के छ भने गोर्खालीहरू जस्तो पहिला विश्वयुद्ध, पहिलो र दोस्रो विश्वयुद्धमा जुन हाम्रो बाजेहरूले जुन किसिमको एउटा नाम राख्नुभयो, त्यसले गर्दा आज हामी गोर्खाली भनेर बेला बेलामा यी यसरी बोल्न पाउँदा अथवा कुनै उसमा चाहिँ हामीले भन्न पाइरहेको छौँ। त्यसै गरेर साउथ कोरियाको पनि पहिला जाने जति पनि तपाईँ जस्तै जाने हाम्रो नेपाली दाजुहरू हुनुहुन्थ्यो, उहाँहरूको कारणले नै हो।
अझै दुःख लाग्दो कुरा चाहिँ हामी 90को दशकमा जाने साथीहरूले चाहिँ अब कोरियनले अब खासै अब त्यस्तो नराम्रो उनीहरूले भन्नु खोजेको त होइन है। अब कस्तो हुन्थ्यो भने हाम्रो नेपाल भन्ने पनि चिन्नु, अब यो अगाडिको एपिसोडमा पनि मैले कुरा गरेको थिएँ होइन, अस्ति निर्दय आउँदा पनि होइन, हामीलाई नेपाल कहाँ भनेर सोध्थ्यो कि, त्यति बेला साह्रो दुःख लाग्थ्यो कि नेपाल भन्ने बित्तिकै, अनि बुझ्थेन।
हजुर।
अनि त्यहाँपछि हिमालय नारा भनेपछि बल्ल बुझ्नुहुन्थ्यो कि।
हो हो हो,
अनि उहाँहरूले बुझेको चाहिँ के भने मिगुक मात्रै,
अमेरिका हो।
अमेरिकाको छेउमा भनेपछि उहाँहरू पछि त म्याप ल्याएर देखाउनु थाल्नुहुन्थ्यो कि होइन। अब हामी नेपाल त अमेरिकाको छेउमा त होइन अब होइन।
होइन होइन होइन,
अनि हामी नेपालीलाई पनि नचिन्ने एउटा थियो कोरियाले होइन। अहिले अब त्यो कालमा पनि हामी पुगेका थियौँ होइन।
त्यो यस्तो मैले त्यो कसरी बुझेँ भने दादा, यो नेपाल नचिन्ने कारण छ नि, उनीहरूले नेपाल मात्रै होइन विश्वको कुनै पनि देश चिन्दैन। किन चिन्दैन भनेदेखि ती नेपाल जस्तो हामी बरु हाम्रो किताबी कुराहरू हुन्छ नि, जस्तो हाम्रो पुस्तकमा हाम्रो नेपालको जुन पाठ्यक्रममा छ नि विश्वको कुराहरू हुन्थ्यो क्या, विश्वको सोभियत सङ्घको कुराहरूदेखि लिएर जस्तो तपाईँको एसियामा कतिवटा देश छ, त्यसपछि गएर अफ्रिकामा कति देश छ होइन, त्यो हुन्थ्यो नि त।
हो, सबै राष्ट्रको फेरि राजधानी कता पार्नु भएको थियो है।
हामीले त जब त्यो पढ्यौँ तिनीहरू पाठ्यपुस्तकमा त्यो थिएन क्या। उनीहरूको पाठ्यपुस्तकमा के थियो भन्दाखेरि काम गर, देशलाई माया गर, अनि त्यसपछि खाना खाऊ मजाले खुसी भऊ होइन, हो त्यस्तो क्या, त्यस्तो क्या त्यो थियो क्या।
आफ्नो देशलाई बनाऊ, यल्सिमी गर।
अनि किन भन्दाखेरि उनीहरूको के भइदियो भने हाम्रो नेपालीहरूको त अब लगभग भनौँ न फुर्सदै फुर्सद भयो नि त। अनि फुर्सद भएपछि के गर्ने भन्दा तपाईँ र मैले चाहिँ अमेरिकाको कुरा गर्ने। अब जस्तो अब अहिले भारत र पाकिस्तानको वारको कुरा हुँदैछ क्या, हाम्रो चोकचोकमा हुँदैछ, यस्तो उस्तो यहाँ ऊ फलानु के भन्छ ओहो हो।
समय ज्यादा छ गफ गर्ने, अब अर्का कुरा बढी गर्ने त
अनि भइदिएको त्यो हो क्या। अनि किन भन्दाखेरि उनीहरू त कस्तो भइदियो भन्दाखेरि जसले हामीलाई के भन्छ अरे नेपाल कहाँ हो भनेर भन्थ्यो नि, त्यसले त के भन्छ अरे त्यो नेपाल भन्ने कुरा पनि पढ्दै पढेन। उसले के पढ्यो भन्दाखेरिमा सिप पढ्यो, आफ्नो देश पढ्यो, आफ्नो काम पढ्यो क्या, त्यो हो क्या।
हो नि। अब भाइले त भोग्यो भोगेन होइन, त्यति बेला तपाईँले पनि भोग्नुभयो होला। अब खाना खाँदै गर्दाखेरि नेपाली त हाफ मग भन्ने होइन, मलाई सबभन्दा दुःख एउटा चाहिँ साह्रो हाँसो लाग्दो कुरो चाहिँ गएको एक हप्ता भएको थियो कि म होइन, म र एकजना साथी डन्डु भन्ने साथी, हामी पनि त्यति बेला एउटा कसैले लगिदिएको, हामीले 75,000 तिरेको नेपाली होइन, 50,000 तिरेको गएको थिएँ।
हजुर
त्यहाँबाट 92 फेब्रुअरीको 18 गतेबाट काममा सुरु गरेँ होइन, 19 गतेबाट काम सुरु गरेको थिएँ।
हजुर हजुर हजुर
19 तारिकबाट बक्स कम्पनीमा उइजम्बुमा काम सुरु गर्यो। कम्पनीभित्र छिरेपछि एउटा दाई हुनुहुन्थ्यो, सुक्यङ भन्ने, त्यो दाईले मलाई दिनमा एकचोटि बाहिर निकाल्नुहुन्थ्यो कि, बाहिर निकालेर देखाउनुहुन्थ्यो, इस इस भन्नुहुन्थ्यो कि घाम बनेको छ, हे इस भन्दा अब त्यो भर्खर गएको म अब हे के इस कहाँ बुझ्ने अब होइन।
हजुर ए
पछि बुझ्दै गएको नेपालमा घाम छ भनेको रहेछ क्या। अनि पछि मैले एक हप्ता 3 दिन 4 दिन पछाडि बुझेँ मैले।
हजुर
त्यहाँबाट मैले पनि अनि मलाई डेली लाने दिनमा एकचोटि निकाल्ने, अनि बाहिर लगेर घाम चाहिँ अनि पछि मैले थाहा पाएपछि उहाँलाई पनि मैले बाहिर लिएर गएँ। अनि मैले नेपाले इस इस भने उसले के सम्झ, उहाँले के सम्झिनु भएको छ भने 5वटा घाम सम्झिनु भएको छ अब नेपालमा, त्यो घाम 5वटा लाग्छ भनेर सम्झिनु भएको छ कि।
ए यस्तोभन्दा पाँचवटा सम्झिन्छ।
त्यहाँबाट मलाई हातमा समातेर त्यो भित्र डिपार्ट सबै घुमायो। अनि त्यति बेला मैले भाषा बुझिनँ।
ए नेपालमा पाँचवटा काम छ,
पछि के भन्छ, नेपाली हेगा थाहा कि इसो गाजुको यी साह्रो कमै त्यस्तो कमै ए अनुहार चाहिँ कालो रहेछ भनेर कुरो घामले डढेर भन्ने कुरा यसरी भन्नुभयो रहेछ क्या।
कालो छ। हो हो हो
अनि म अहिले पनि कहिले कहिले जाँदा वर्षमा जाँदा बुढो हुनुपर्छ अहिले, त्यो कुरा गर्छु, उहाँ हाँस्नुहुन्छ क्या अहिले चाहिँ।
ए ए ओ
अब एउटा रमाइलो एउटा त्यो अवस्था, त्यही उहाँले गर्दा नै फेरि मैले भाषा सिक्ने अवसर पाएँ होइन।
हो हो।
त्यसले गर्दा उहाँलाई पनि एउटा सम्मान छ एउटा होइन।
ल अब दादा म यो भाषा कुरा भन्छु ल।
हजुर
जस्तो यही कुरामा म जोड्छु पछाडि।
हजुर
के भइदियो भनेदेखि जस्तो हाम्रो नेपालीहरू त सबै एउटै छैन नि त, कोही अल्को छ, कोही होचो छ, कोही गोरो छ, कोही कालो छ, कोही गहुँगोरो छ नि। हामीलाई पनि कम्पनी के हो तेरो देशको मान्छेहरू किन कोही कालो कोही के भन्छ अरे गोरो कोही के भनेर भनेन।
कोही पाकिस्तानी जस्तो छ है, कोही कुइरे जस्तो छ है।
अनि हाम्रो केटाले के भन्दैछ भनेदेखि नेपालमा दुईवटा सूर्य छ भन्दैछ क्या। तेरो देशमा दुईवटा सूर्य छ? हो दुईवटा सूर्य छ, दुईवटा सूर्य भएर बेसी तातो भएर त्यो कालो भएको।
त्यही कुराहरू अनि
अनि सेम हजुरले भने जस्तै उसले पनि घुमाइदियो, ए नेपालमा त दुईवटा सूर्य छ। उनीहरू किन भन्दाखेरि त्यति त्यो हो हो चासो नदिने क्या त्यो कुरो।
बाहिरी कुरालाई त्यो चासो नदिने भएको
अनि त्यसपछि गएर जुन हजुरलाई तेरो देशमा यो छ घाम छ भनेर देखाउँदा तपाईँले 5 दिनसम्म बुझ्नु भएन। त्यो किन बुझ्नु भएन भन्दा तपाईँले अहिले जस्तो भाषा पढ्ने थिएन, सुविधा थिएन नि त।
थिएन नि त त्यो बेला, थिएन। मैले त अब कोरियाको एउटा क भन्ने शब्द पनि नबुझिकन गएको अवस्था थियो होइन।
अब सेम हामीलाई होइन, जस्तो हामीले दाइलाई आजुसी भन्छौँ, ह्योङ भन्छौँ होइन, उसले सँगै काम गर्दाखेरि माङ्ची खाजुवा भनेपछि हथौडा लिएर आइज भन्यो उसले होइन, बुझ्यो कि एउटा सामान लिएर आइज भनेर बुझ्यो, त्यो सामान राखेको ठाउँमा गयो होइन, त्यसपछि गएर यो उठायो, माङ्ची त होइन यो अर्कै हो, होइन भन्छ, फेरि अर्को देखायो, त्यो पनि होइन भन्छ होइन, त्यसपछि 4-5 वटा देखाएपछि उसलाई रिस उठ्छ नि त, गएर भोक्कै हेर्छ लात्तीले, युगो हाने मासक्की युगो युगो हो यो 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 यसलाई भन्छ हथौडा भनेर भने। अनि त्यो चाहिँ माङ्ची होइन भने पछाडि हो यो कुरालाई अब हामीले पनि भनिदिनुपर्छ क्या अहिलेको भाइ बहिनीहरूलाई, पढेर जाऊ भाषा, अनि पढ्छ अझै मेहनत गर क्या, अझै मेहनत गर।
मान्छे अहिले पढ्छ अब होइन।
किन भन्दाखेरिमा कस्तो भन्दाखेरिमा त्यो कहिलेकाहीँ झुक्किएर नाम निस्किन्छ चिक्लाउँदाखेरि होइन, त्यो ठुलो कुरो। भोलि बिहान त्यहाँ गएपछि त अग्नि परीक्षा हुन्छ नि त, अग्नि परीक्षा हुन्छ होइन।
हो, प्रत्यक्ष बोल्नुपर्ने हुन्छ त्यहाँ चाहिँ अब गएर।
हो त्यही भएर यत्रो नेपालको टल होइन 5 फिट 9 इन्च हाइट भएको सिनेमा खेलेको हिरोलाई एउटा कोरियन आजुले कोदियो, ड्याम कि ड्याम हानिदियो, गोदै त नजानेपछि हान्दैन होइन।
हो।
भनेपछि त्यही भएर कति कुराहरू छन् त भाषाको एकदम ठुलो महत्त्व छ होइन, उनीहरूलाई चाहिँ उनीहरूको देशको भाषा एकदम प्यारो छ, हामीलाई
अब एउटा कुरा अब कोरियन भाषाले अब उनीहरूको राष्ट्रको एउटा भाषालाई हाम्रो भाषालाई पनि माया गर्नुपर्छ होइन।
होइन माया गर्नुपर्छ।
अब कोरियन भाषालाई उनीहरूले इपिएस प्रणालीमा एउटा पाठ्यक्रममा राखेर होइन रोजगारमा लाने हो खास चाहिँ होइन। अब हामी भाषै नसिकी पनि कोरियाको रोजगार गरेर आयौँ, काम गऱ्यौँ होइन। तर अहिले अब भाषाको विषयलाई लिएर भाषालाई एउटा रोजगारमा जाँदा पनि एउटा ल्याङ्ग्वेज भाषालाई सिकेर जाने एउटा बनाइदिएको छ।
एउटा भाषा चाहिँ उहाँहरूको लागि एउटा उहाँहरूले संसारलाई चिनाउने पनि एउटा उनीहरूको धारणा हो होइन। अब 17 राष्ट्रमा उहाँहरूले इङ्ग्लिस बोल्नै पर्दैन कि। नेपालमा त वर्षमा 1 लाखभन्दा बढीले कोरियन भाषालाई पढिरहेको छ होइन। यसरी गर्दाखेरि उहाँको भाषालाई, हाम्रो भाषा पनि अहिले बच्चाहरूलाई इङ्ग्लिस भनेको एउटा ल्याङ्ग्वेज हो, भाषा हो होइन। अब खास चाहिँ अब इङ्ग्लिसलाई धेरै प्राथमिकता दिन्छ हाम्रो नेपालमा। अहिले बच्चाहरूलाई 74 कति भन्दा पनि बुझ्दैन होइन, दुःख लाग्दो कुरा छ होइन।
बुझ्दैन बुझ्दैन।
आफ्नो भाषालाई कोरियामा गएर हेर्नुपर्छ, आफ्नो मातृपट्टिको भाषालाई, आफ्नो देशको संस्कारलाई कतिको माया गर्छ भने कोरियाले पनि एउटा, म युरोपतिर पनि गएँ कि युरोपमा पनि आफ्नो भाषालाई धेरै माया गर्छ कि।
हजुर,
अनि हामी चाहिँ अलिकति अङ्ग्रेजीलाई धेरै प्राथमिकता पहिला दिने, लास्टमा अब अङ्ग्रेजी भाषा पढे पढे पिएचडी गरे पनि विदेशमा गएर फेरि गर्ने काम त्यही फेरि त्यही रोजगारी नै हो फेरि अब है।
रोजगारी नै हो।
त्यहाँ दुःख लाग्दो छ एउटा, र आफ्नो भाषालाई पनि हामीले माया गर्नुपर्छ भन्ने एउटा होइन। र अर्को कुरो अब कोरियाकोलाई जुन कोरियाको सम्पूर्ण अब कार्यकाल सकेर होइन, बसाइसकेर 9-10 वर्ष बसाइ पछाडि फेरि नेपाल फर्किनु भयो होइन।
हजुर,
नेपाल फर्केर पनि फेरि निरन्तर फेरि यही जुन आफ्नो पेसा थियो नि, जुन पहिला तपाईँले एउटा हबी रुचाइ गर्नुभएको जुन अभियानपट्टिको होइन, अभिनयपट्टिको अथवा जुन यौवा फेउ भनौँ न, अब तपाईँ एउटा फेउपट्टिको चाहिँ जुन आफ्नो रुचाइ त्यसलाई फेरि निरन्तर फेरि गर्ने काम भयो नेपाल आएर फेरि।
भयो दादा। म नेपाल फर्के पछाडि हाम्रो खगेश्वर पुन, मनिष पन्त, खगेश्वर पुनको निर्माण, मनिष पन्तको लेखन निर्देशनमा उर्वशी भन्ने चलचित्र गरेँ।
उर्वशी।
हजुर। त्यस पछाडि फेरि हाम्रो विवेक थापाको निर्देशनमा प्रेमी भन्ने गरेँ होइन। त्यस पछाडि फेरि हाम्रो दीपक परियारको तुवालो भन्ने गरेँ होइन।
तुवालो त मैले नै हेरेको छु।
त्यसपछि हजुरको विशेष गरेर यो नेपाल सरकारले निर्माण गर्ने जनचेतनामूलक टेली चलचित्रहरू जीवनचक्र, भरोसा, परिवर्तन, यिनीहरूमा धेरै गरेँ।
कुनै चाहिँ नेपाल टिभीमा, टेलिभिजनमा, नेपाल एन्टी के अरे एनटिभीमा चाहिँ प्रसारण हुने, प्रसारण।
हजुर, नेपाल टेलिभिजनमा, एनटिभीमा। हजुर हजुर हजुर, एनटिभीमा प्रसारण हुने जो चाहिँ जीवनचक्र चाहिँ स्वास्थ्यसँग सम्बन्धित थियो होइन, र भरोसा चाहिँ विशुद्ध यो कृषिसँग सम्बन्धित थियो, पशुपालन, त्यसपछि खेतीपाती, उन्नत जातको खेतीपाती कसरी गर्ने।
ए
अब
कस्तो डकुमेन्ट्री टाइपको हो कि फिल्म?
होइन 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 दादा, त्यो एकदमै जानकारीमूलक हो होइन, जानकारीमूलक हो त्यो टेली चलचित्र। जस्तो लगभग मैले हजुरको 200 एपिसोड गरेँ भरोसा चाहिँ, 200 एपिसोड।
200 एपिसोड चल्यो है।
हजुर।
धेरै लामो रहेछ है।
फेरि अहिले कस्तो भइदियो भनेदेखि पहिला चाहिँ नेपाल टेलिभिजनको जे कार्यक्रम पनि एकदमै पपुलर हुन्थ्यो, अहिले पछि आएर चाहिँ टिभी पनि नहेर्ने, प्लस अनि मान्छेहरूलाई मनोरञ्जनका थुप्रै साधनहरू भयो क्या, धेरै विकास भयो।
अनि टिभी हेर्दैन? अब धेरै विकास, त्यो पनि एउटा विकास हो।
सञ्चारको चाहिँ नेपालमा एकदम ठुलो विकास भएको हो होइन, सञ्चारको विकास चाहिँ मान्नुपर्छ। अनि त्यसले गर्दाखेरि पहिला पहिला चाहिँ तपाईँको एउटा आफ्नो विदेशमा भएको आफन्तलाई फोन गर्नु पऱ्यो भने सदरमुकाम गएर 4 दिन बसेर होइन, त्यो पनि 1-2 मिनट बोल्नु पर्थ्यो। र अहिले त घर घरमा सबैको भयो नि त, सञ्चारको एकदम ठुलो उस भयो। र मलाई एउटा के खुसी छ भनेदेखि नेपाल सरकारको एउटा प्रतिष्ठित नेपाल टेलिभिजनबाट टेलिकास्ट हुने होइन, र कृषि मन्त्रालय अन्तर्गतको कार्यक्रम जुन छ त्यसमा मैले एउटा मुख्य एउटा अभिनेता नै भन्न चाहन्छु म। त्यसरी मलाई
मेन पात्र भएर खेल्नु भएको छ।
हजुर मेन पात्र भएर एकदम वरिष्ठ कलाकारहरू सुशील पोखरेल दाजु भयो हाम्रो, त्यसपछि लक्ष्मण बस्नेत बुवा भयो, त्यसपछि गएर हाम्रो बाटुली रश्मि सापकोटा दिदी भयो होइन, हाम्रो रवि गिरीदेखि लिएर जो एकदम स्थापित मान्छेहरूसँग काम गर्ने अवसर पाएँ। र त्यसको यो अवसर फेरि मलाई विशेष गरेर हाम्रो उपेन्द्र तिमिल्सिना सरले, जो चाहिँ पहिला उहाँ एकदम चर्चित हुनुहुन्थ्यो क्या, उहाँले चाहिँ त्यो अविरल बग्दछ इन्द्रावतीको चाहिँ सोभिते भन्ने क्यारेक्टर उहाँको, उहाँ चाहिँ एकदम यहीँ नै हुनुहुन्छ, लागिरहनु नै रहनु भएको छ होइन। उहाँहरूलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, किन भन्दाखेरि सायद यस्तो रहेछ, मान्छे अनुशासित पनि हुनुपर्छ र मान्छेमा केही पोटेन्सियल पनि हुनुपर्छ।
सत्यता आफ्नो मनमा चाहिँ हुनुपर्छ त्यो पनि।
त्यो भएर चाहिँ जस्तो मेरो उहाँहरू कतैपट्टिको नै होइन होइन, र पनि मलाई विश्वास गरेर एकदमै ठुलो जिम्मेवारीका साथ होइन मलाई यसरी काम गराउनु भयो, त्यसको लागि म एकदम खुसी छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र अर्को कुरो मैले बुझ्दै गर्दा यो चलचित्र भरोसा काम गर्दै गर्दा कृषिसँग सम्बन्धित धेरै कुराहरू थाहा पाएँ क्या। जस्तो बिमाहरू, प्रत्येक चिजको बिमा हुँदो रहेछ यदि बिमा गर्ने हो भनेदेखि। पशुमा तपाईँको जति पनि पशु हामीले घरपालुवा पालिन्छ उनीहरूको बिमा हुन्छ, र हाम्रो खेती पनि जति पनि खेती छ त्यसको पनि सबैको बिमा हुन्छ होइन।
त्यसको
जस्तो तपाईँको मकैलाई तपाईँको असिनाले डाँडाङ डुडुङ हानिदियो यत्रो यत्रो भएको मकैलाई, यदि बिमा छ भने बिमाबाट रकम पाइयो होइन।
जुन प्राकृतिक दुर्घटनाहरू।
यस्तै हाम्रो गाई पालेको छ, हामीले गाई हाम्रो कुनै भवितव्य भएर गाई मऱ्यो भनेपछि 90% बिमाले दिन्छ होइन।
केही भयो भने अँ,
अनि अझ एउटा इम्पोर्टेन्ट कुरो के थाहा पाएँ भनेदेखि मैले जस्तो नेपालमा कोदोलाई पूजापाठमा पनि नचल्ने, एकदमै नराम्रो अथवा गरिबहरूले खाने जुन दर्जामा राखिएको थियो नि, जस्तो अनाज पनि कुअन्न र सुअन्न भन्ने हुँदो रहेछ क्या होइन।
उम्, त्यस्तो अँ, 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 अँ,
भनेपछि वास्तवमा सुअन्न भनेको चाहिँ कोदो रहेछ क्या।
हुँदो रहेछ है।
हाम्रो समाजले, हाम्रो दिमागले चाहिँ कोदोलाई कुअन्न भनेर परिभाषित गरेको छ, तर त्यो रिसर्चले गर्दाखेरिमा त खासमा चाहिँ कोदो भनेको सुअन्न रहेछ क्या।
अँ, उम्, उम्, अँ, स्वास्थ्य
कोदो चाहिँ कुनै पनि रोग भएको बिरामीले खाना हुने,
कुनै त्यसले रोकथाम छैन।
त्यसले त्यसको कुनै पनि साइड इफेक्ट छैन होइन।
अँ,
त्यसले गर्दाखेरिमा कोदो भनेको वास्तवमा कोदोलाई त हाम्रो पूजापाठमा कहीँ पनि यसो टुकुरुक्क राखिन्न नि त होइन, राख्नुपर्ने।
छैन। जाँड कि जाँड छ्याङ बनाएर खाने है, तुम्बा।
यस्तो रहेछ, मैले देखेको त छ नि, जस्तो हामीले विशुद्ध कोदोको जाँड अथवा तुम्बा रक्सी जसले लिमिटमा खान्छ नि, त्यो चाहिँ औषधि हो, फेरि औषधि हो।
है, हो, डेफिनेटली।
त्यो मान्छेलाई सायद अरूलाई जस्तो त्यो सुगर प्रेसर हुँदैन होला भन्छु क्या म चाहिँ।
त प्युर हो, प्युर खानु पर्यो।
एकदम एकदम। तर त्यो विशुद्ध बनाउनु पऱ्यो क्या त्यसलाई, त्यसको जुन उत्पाद रोपाइँदेखि लिएर त्यसको सबै कुरा गरेर जुन जब गिलाससम्म आइपुग्छ नि, विशुद्ध भयो भनेदेखि त्यो चाहिँ औषधि हो, त्यो रहेछ।
अँ, विशुद्ध हुनु पर्यो, अर्ग्यानिक हुनु पर्यो। अँ, कोदोको है।
हजुर
ल अब हामी अब कार्यक्रमको अन्तिमतिर पनि आइपुग्न लाग्यो है।
हजुर,
एक घन्टा बोलेकै थाहा भएन है, बोल्दा बोल्दै एउटा कोरियाको एउटा कुरा गर्दा गर्दै समय बितेकै थाहा नहुँदो रहेछ है।
रमाइलो भयो नि है।
अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ होइन।
हजुर,
जुन चाहिँ अहिले अब अस्ति भन्नुभएको थियो भाइले होइन, जुन चाहिँ एउटा paper visa है, Paper marriage है, सरी है, पेपर म्यारिज भने कागज भिसा भनौँ न होइन, कागज विवाह, पेपर म्यारिजको विषय लिएर एउटा फिल्म चाहिँ एउटा निर्माण गर्नुभएको छ भनेको थियो होइन।
paper marriage. हजुर हजुर, कागजी विवाह, कागजी विवाह भनौँ न। हजुर
त्यो फिल्मको बारेमा केही भनिदिन सक्नुहुन्छ?
हो, म सक्छु। अब खासमा हुन त अब यो कसैको जीवनसँग मेल खाला यो संयोग मात्रै हुनेछ, यसरी लिनु होला सबैजनाले भन्न चाहन्छु।
यो कोरियाको विषयलाई लिएर गर्नु,
तर विषय नै हो कि जस्तो अब किन भन्दा अब जोसँग जसरी घटेको थियो त्यो कुरा त अलि नखोलिदिउँ होइन,
त्यसलाई वास्तविकमै ढालेर गर्नुभयो कस्तो?
म वास्तविकमै ढाल्या हो। खासमा के थियो भन्दाखेरि जति बेला म कोरिया गएको थिएँ त्यति बेला त्यसको 1-2 वर्ष पछाडि नेपालदेखि कागजी विवाह गरेर जानेहरू सङ्ख्या भयङ्कर थियो, विशेष गरेर अझ केटीहरूको क्या, केटाहरूभन्दा पनि केटीहरूको होइन।
धेरै जाने, धेरै धेरै, हो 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 हो।
अनि त्यसपछि अब यहाँनिर के भनिँदो रहेछ भनेदेखि जो बिचको मान्छे हुन्छ नि, यो कोरियन, यो नेपाली केटी होइन, यो कोरियन, यो नेपाली केटी, अनि यो उसलाई बिहा गर्ने मान्छे होइन, सरी यो नेपाली केटी, यो कोरियन के भन्छ अरे त्यो केटीलाई बिहा गर्ने मान्छे बेहुला, यो एजेन्ट भनौँ न, बिच एउटा एजेन्ट होइन।
बेहुला। अँ, अँ,
उसले कोरियन केटालाई के भन्दो रहेछ भनेदेखि, हजुरलाई थाहा छ नि कोरियामा केटाहरू खासै बिहे हुँदैन होइन, अनि उनीहरूलाई चाहिँ मेरो श्रीमती होस् भन्ने ठुलो चाहना हुन्छ क्या।
अँ,
अनि त्यो मान्छेले के भन्दो रहेछ, तैँले यति लाख पैसा दे, म तँलाई कोरिया नेपालको अथवा विदेशको राम्रो केटी बिहे गरिदिन्छु, तेरो श्री
त्यो फिल्मको भित्र अभिनयमा पनि यही कुराहरूलाई राख्नुभएको छ।
त्यो त्यति दर्शक त श्रीमती बनाइदिन्छु भन्छ नि त होइन। त्यसपछि यता केटीलाई भन्छ, होइन तिम्रो माध्यम मात्रै हो, तिमीले यो के हो र यो कागजमा यसो सिग्नेचर गरेर कागज विवाह गरेर जान्थ्यौ, उहाँ गएपछि तिमीलाई छोडिदिन्छ, तिमी आफ्नो पैसा कमाऊ भने हुन्छ। तर केटीको दिमागमा हुन्छ म त कोरिया जाने माध्यम मात्रै त हो नि मेरो भन्ने हुन्छ। उता कोरियन बेहुलालाई हुन्छ, ओहो मैले त श्रीमती ल्याउँदैछु भन्छ होइन। भनेपछि कोरियनले चाहिँ श्रीमतीको रूपमा हेरेको हुन्छ, केटीले चाहिँ यो फेक हो भनेर हेरिरहेको हुन्छ। अनि त्यसपछि केटी भाग्दा भाग्दै गर्दा एउटा अलिकति नराम्रो ठाउँमा पुग्छ होइन, दुःख पाउँछ भनौँ न विशेष गरेर, एकदम दुःख पाउँछ उसले।
कोसेङ भयो त्यहाँ।
किन भन्दाखेरिमा त्यहाँ गइसकेपछि त भाषा जानेको हुँदैन होइन, त्यसपछि गएर ठाउँको नाम थाहा हुँदैन, कहाँ जाने के गर्ने थाहा हुँदैन।
अँ, अँ,
फेरि त्यस्तो बिहे गरेर जानेलाई फेरि एकदम कालो गुमराह बनाएर पठाइन्छ नि त, सकेसम्म गुमराह होस् भन्ने तरिकाले पठाउँछ नि त।
अँ, अँ,
त्यही विषयवस्तु लगायत अर्को कुरो नि छ फेरि, जस्तो लामो समय कोरियामा बस्ने जो नेपालीहरू अथवा विदेशीहरू हुनुहुन्छ उहाँहरूको घरको जुन परिस्थिति पनि बिग्रेको छ नि त। जस्तो श्रीमान 20 वर्ष उता, श्रीमती 20 वर्ष यता, उता श्रीमानले दुःख गरेर पठाएको पैसा यतातिर श्रीमतीले लिएर भागिदिएको, अरूलाई खुवाएको होइन, यस्तो घटनाहरू छ।
लिएर भागिदिएको होइन। अँ, अँ,
किन भन्दा एउटा खास म्यासेजको हिसाबले गर्न खोजेको हो। किन भन्दाखेरि विदेश मात्रै पनि नबसौँ, स्वदेशतिर आफ्नो घर परिवार अझ बाउआमा श्रीमतीलाई पनि टाइम दिउँ होइन, उनीहरूलाई पनि नजिक राखौँ। नजिक राखियो भनेदेखि पैसा पनि कमाइन्छ, यतातिर घर परिवार पनि बच्छ भन्ने कुरा नै हो विशेष गरेर।
यो फिल्म चाहिँ जुन नेपालको जुन सिनेमा हलमै यसको प्रदर्शन हुने हो।
हजुर हजुर हजुर, यो चाहिँ अहिले हामीले यसको सम्पूर्ण छायाङ्कन, सम्पादन, त्यसपछि मिक्सिङ, एबिसिडी सबै सकेर नेपाल सरकारको प्रविधि तथा सूचना हाम्रो सूचना के मन्त्रालय, सरी कस्तो के अरे सञ्चार मन्त्रालयबाट यसको सेन्सर पास पनि गएर एकदमै रेडी छ।
सूचना विभाग, सञ्चार मन्त्रालय।
तर अब बिचमा एउटा दुईवटा कुराहरू भए, हाम्रो त्यो कोरियन भाषा पनि हामीले कोरियन ल्याङ्ग्वेज पनि युज गरेका छौँ होइन। त्यसको लागि हजुरसँग पनि मैले परामर्श गरेँ, हजुरले भनेको कुरा नै त्यहाँ सदर भयो होइन।
हजुर हजुर।
किन भन्दाखेरिमा जस्तो अब उनीहरूले त हजुरलाई चिन्छ नि त, जस्तो हजुरको संस्थाको नाम हजुरलाई चिन्यो अनि हजुरले भनिदिएको कुरा अनि चाहिँ हामीले जस्तो त्यहाँ पात्रहरूले कोरियन भाषा बोलेको छ नि, तर हामीले नेपालीमा लेखिदिएको थियौँ, हामीलाई त विश्वास गरेन नि त। अनि हजुरले भनेको कुरा त तपाईँको उसबाट हामीले एउटा लेटर लगेपछि त्यो कुरालाई सदर गर्यो, त्यो सेन्सरको अहिले हामी युनिभर्सल सर्टिफिकेट दिएको छ।
हजुर हजुर।
अनि यो अब अल नेपाल रिलिजको लागि भनेको अलिकति हामीभन्दा 40-42वटा चलचित्रहरू अगाडि छ होइन।
ए।
त्यो भएको भएर विशेष गरेर अब एउटा सन्देशमूलक चलचित्र बनेको छ होइन, गीत सङ्गीत पनि राखेका छौँ हामीले र अब एउटा डडाङ डुडुङ पनि छ, नराखे होइन, किन त त्यो सिनेमा सन्देश।
हजुर हजुर। ए यसको अभिनय चाहिँ तिमी आफैले गर्नुभएको छ?
हजुर मैले पनि गरेको छु। खासमा चाहिँ मैले नगर्ने कुरो थियो, हामीले एकजना पात्रको नाम नलिगौँ, उहाँलाई सेलेक्सन गरेको थियौँ, अलिकति उहाँ चाहिँ मार्केटमा चलेको हुनुहुन्थ्यो होइन। उहाँले लास्ट आवरमा आएर उहाँले चाहिँ गर्दिनँ, तपाईँहरूले एग्रिमेन्ट स्वरूप दिएको यो पैसा पनि लिनु, सरी भन्नुभयो।
हजुर।
त्यसपछि अब के गर्ने त भन्दाखेरि अनि मेरो टिमको साथीहरूले गरिरहेको मान्छेले गर नि त, अब नगर्नुपर्छ भन्नु केही पनि छैन नि, 19-20 होला होइन भनेर त्यसरी मैले पनि अभिनय एउटा चाहिँ एउटा क्यारेक्टर एउटा अभिनेताको रूपमा चाहिँ, चरित्र अभिनेताको रूपमा चाहिँ काम गरेको छु मैले।
हो। अर्को अब दुःख लाग्दो कुरो होइन, हाम्रो राम भाइ, राम तामाङ घिसिङ भाइले पनि यसमा अभिनय गरेको कुरा सुनेको थिएँ होइन, यसमा अब पेपर म्यारिजमा उहाँ त अब संसार छोडेर जानुभयो होइन।
हजुर हजुर हजुर
दुःख लाग्दो कुरा होइन, कोरियामा जस भाइ यो संसारमा नभए पनि यो फिल्मको माध्यमबाट होइन उहाँको जुनी जुनी एउटा चिनो रहोस् होइन भन्न चाहन्छु।
हजुर
उहाँलाई एउटा सम्झिन चाहेँ मैले स्टुडियोबाट पनि होइन, उहाँको वैकुण्ठवास पनि होस् होइन, एउटा फिल्ममा उहाँलाई मात्रै अब सीमित हामी फिल्ममा मात्रै उहाँलाई देख्नु पाउने भयो होइन।
हजुर।
यसको बारेमा केही छ राम भाइको, कस्तो अभिनय गर्नुभएको थियो?
अब यस्तो छ, उहाँ चाहिँ हाम्रो साथी हो होइन, एकदमै सोसियल मान्छे हो, सामाजिक मान्छे हो।
एकदमै
अनि उहाँ चाहिँ हेर्दाखेरि
है।
कोरियन लुक्सको हुनुहुन्थ्यो होइन। अनि हामीले चाहिँ तपाईँले एउटा कोरियन भएर अभिनय गरिदिनुहोस् होइन भनेर भनेको थियौँ कि दा, अनि गरिदिनु भएको थियो। तर उहाँले आफूले गरेको अभिनय चाहिँ डबिङमा चाहिँ हेर्न पाउनुभयो, यसरी अब मासमा चाहिँ हेर्न पाउनु भएन होइन। यसको लागि उहाँको एउटा चिनो त छँदैछ, एकदमै राम्रो अभिनय गर्नुभएको छ। र हामीलाई सेन्सरमा पनि सेन्सर सदस्यहरूले कोरियन हो भन्नुहुन्थ्यो, अनि हामीलाई त्यो चाहिँ खुसी लाग्यो। किन भन्दा उहाँले चाहिँ जस्तो उहाँको बडी ल्याङ्ग्वेज अनि उहाँ कोरिया बसेको भएर उहाँको मुखबाट निस्केको कोरियन ल्याङ्ग्वेज भाषा एकदम म्याच भयो, त्यसमा चाहिँ हामी सफल भयो। त्यसको लागि हजुरले भने जस्तै हाम्रो मित्र रामको स्वर्गवासको कामना होइन, त्यो कुरो एकदमै राम्रो साथी हुनुहुन्थ्यो, त्यही नै हो।
एकदमै राम्रो राम्रो मान्छेलाई चाँडै लाग्दो रहेछ है। हामी त अब एकदमै सक बनायो कि त्यो दुर्घटनाले, त्यो घटना है म सुनेकै मैले होइन, जुन चाहिँ अब त्यो म त होइन पत्याइनँ कि, पछि अब बिहान एकदमै सक भयो होइन।
एकदम दादा एकदम। हजुर
उहाँलाई अब यो संसारबाट जानुभएको छ, तैपनि एउटा तपाईँको एउटा जुन चाहिँ पेपर म्यारिज फिल्ममा एउटा अभिनय गर्नुभएको छ, यही नै उहाँको जिन्दगीको ठुलो एउटा चिनो रहनेछ होइन।
हजुर
हामी यो फिल्म अवश्य हेर्नेछौँ होइन।
एकदम दादा एकदम।
कोरियामा रहनुहुने र कोरिया फर्केको साथीभाइहरूलाई र सम्पूर्ण विश्वभरि रहनुभएको साथीभाइहरूलाई होइन, सम्पूर्णलाई यस फिल्मको बारेमा केही भन्नुहुन्छ?
हजुर हजुर। खासमा यस्तो छ, अब एउटा प्रयास हो होइन।
अब अहिले हामीले चलचित्रको पर्दामा खरबौँ रुपियाँ लगाएर बनेका हलिउडको सिनेमाहरू पनि हामीले हेरेका छौँ होइन। अनि अरबौँ रुपियाँ लगाएर बनेको बलिउडको सिनेमाहरू पनि हेरेका छौँ।
हजुर,
नेपालमा पनि लगभग 8-10 करोड लगानी लगाएर बनेका चलचित्र पनि हेरेका छौँ।
बनेको छ हजुर
र हाम्रो सिनेमालाई त्यो नजरले नहेरिदिएर होइन, एउटा विशुद्ध मनबाट एउटा विषयवस्तुलाई उठान गरेर होइन, हामीले हाम्रो ब्यानरमा लुम्बिनी मुभी मेकर र शिवराय मिडिया प्रालीबाट एउटा निर्माण गरेको चलचित्र हो र यसलाई निर्देशनमा आदरणीय सर दीपक घिमिरेले पनि सघाउनु भएको छ।
हजुर,
उहाँ र मैले संयुक्त रूपमा यसलाई निर्देशन गरेको हो। त्यसै गरेर यो चलचित्र एउटा सन्देशमूलक चलचित्र बनाउन खोजेका छौँ। यसको बावजुद पनि धेरै कमी कमजोरीहरू छन्। यदि पछि हेरेर यहाँहरूले हामीलाई यसका कमी कमजोरीहरू सल्लाह सुझावहरू दिनुभयो भनेदेखि आगामी दिनमा फेरि पनि हामी ती कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्ने जमर्को गर्नेछौँ।
सल्लाह सुझाव
र विशेष गरेर कोरियामा रहनुहुने आदरणीय सरहरू हुनुहुन्छ, थुप्रो हुनुहुन्छ नाम लियो भनेदेखि, जस्तो गङ्गराज राई, त्यसपछि गएर हाम्रो विनोद कुँवर, राजु छेत्री सर, बगटी सरदेखि लिएर हाम्रो गुरुङ सरहरू, हाम्रो सुन भट्टराई होइन, हाम्रो उदय राईदेखि लिएर कति धेरै हुनुहुन्छ। बुद्धि गुरुङ दाई एनआरएनको अहिले अध्यक्ष हुनुहुन्छ, हाम्रो दाई हो होइन। त्यसै गरेर थुप्रै साथीहरू पनि हुनुहुन्छ, अझै उतातिर हुनुहुन्छ, कति नेपालमा पनि हुनुहुन्छ। सम्भव भयो भनेदेखि एउटा सोसियल एउटा कामको लागि, एउटा सामाजिक कामको लागि च्यारिटीहरू पनि गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य छ हाम्रो होइन।
कोरिया लाने एउटा है, उहाँले पक्कै सपोर्ट गर्नुहुन्छ भन्ने आशा गरौँ।
र अनि विशेष गरेर अहिले कोरियामा जाने जति सबैजनालाई म हिरो भन्छु क्या। म जस्तो कोरियामा बस्ने मान्छेहरू, कोरिया जसले 5 वर्ष बसेर आएको छ त्यो मान्छे विनर हो क्या, हिरो हो क्या। किन भन्दाखेरि कोरिया जस्तो देशमा पनि त्यो मान्छे 5 वर्षसम्म टिक्न सक्नु भनेको नि त्यसले के भन्छ अरे, त्यो गहिराइमा गएर मोती टिपेर ल्याउन सक्छ है। ल भनिदिने भनेदेखि के भन्छ, तारा झार्न सक्छ क्या, त्यति के भन्छ अरे इनर्जी भएको हुन्छ कि कोरियामा बस्ने मान्छेहरू।
धेरै कुरा शिक्षा लिएर आएको छ।
एकदम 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 धेरै शिक्षा दिएको छ। र विशेष गरेर यो अन्तर्वार्ताको क्रममा, बोल्ने क्रममा अब कति कुराहरू मिस्टेक भएको छ भनेदेखि हेर्नुहुने सबैले माफी दिनु होला होइन।
धेरै राम्रो बोल्नुभएको छ, राम्रो बोलेको छ है।
र अब कुनै त्यस्तो कमजोरी छैन औलाइदिने पनि होला। किन भन्दा हामीले जस्तो देशको बारेमा कुरा गऱ्यौँ, राजनैतिक हिसाबले कति कुराहरू गऱ्यौँ, हाम्रो देश हो, हाम्रो देशको हामीलाई सबैको सम्मान छ, राजाको सम्मान छ, राजनीतिक दलका नेताहरूको पनि सम्मान छ होइन।
हजुर, हामीले चाहेको देश विकास होस्, युवाहरू देशमा बसोस् भन्ने हाम्रो।
तर किन भन्दा हामीलाई सबै चाहिन्छ, सबै देश विकास होस् होइन। हो देश हजुर, हामी किन भन्दा सधैँभरि विदेश गएर बाक्सामा प्याक भएर आउने स्थिति चाहिँ नहोस् होइन, नहोस्। हामीले किन भन्दा देशको जय हुनुपर्छ, देशको विकास हुनुपर्छ होइन। किन भन्दा अब बोल्ने क्रममा कहिलेकाहीँ यस्तो इन्टरभ्यूहरूमा मान्छेहरूको के हुन्छ भन्दा त्यो झुकिएर पनि कुनै कुनै शब्दहरू समाजभन्दा देशभन्दा त्यसको विरुद्धमा गइरहेको हुन्छ क्या। त्यो मान्छेले नचाहँदा नचाहँदै पनि त्यो झुकिएर निस्किया हुन्छ कि। यदि त्यस्तो भएको छ भनेदेखि यहाँहरू सबैले माफ गरिदिनु होला भन्न चाहन्छु।
ल, अब हाम्रो जुन चाहिँ हाम्रो सुरेन बराल भाइको, मेरो प्यारो भाइ पनि हो एकदम। मेरो अब अहिले अफ क्यामेरामा त हामी एकदमै अब दाजुभाइ जस्तो छौँ, तर अब क्यामेरामा हामी अर्कै तरिकाले देख्दाखेरि तपाईँहरूलाई कस्तो लाग्ला होइन। उहाँले जुन एउटा पेपर म्यारिज भन्ने फिल्म एउटा अब चाँडै नै सिनेमा हलमा पनि प्रदर्शन हुँदैछ। सम्पूर्ण कोरियामा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र विश्वभरि एउटा सन्देशमूलक एउटा यो सिनेमा बनेको छ भन्ने सुनाइमा छ होइन। सबैले पछि यसलाई हलमा गएर हेरिदिनु होला भन्ने पनि आह्वान गर्न चाहन्छु होइन।
हजुर हजुर,
र अब अन्त्यमा केही कुराहरू अब मैले सोध्ने क्रमहरूमा केही छुटे जस्तो लागेछ भने केही दर्शक श्रोताहरूलाई केही भन्नु छ?
खासै त्यस्तो छुटेको त केही छैन दादा होइन।
हजुर
तर छुटेको भन्दा जस्तो हामीले देश विकासको कुरा गर्दाखेरि जस्तो वास्तवमा देश बन्नलाई श्रम गर्नुपर्छ भन्छु क्या।
हजुर
जस्तो हाम्रो एकजना एउटा धरानको मेयर हुनुहुन्छ हर्क साम्पाङ होइन।
हजुर हजुर
प्रत्येक गाउँपालिकामा, प्रत्येक नगरपालिकामा, प्रत्येक महानगरपालिकामा, प्रत्येक वडामा यदि हर्क साम्पाङ हुने हो भनेदेखि हाम्रो देश पनि विश्वको कुनै देशभन्दा कम हुन्छ जस्तो मलाई लाग्दैन क्या। र हामी जस्तो जुन अहिले काम नभएको युवाहरू छौँ नि, देशले 2 वर्षको लागि लैजाओस् क्या काम गर्नको लागि, देश विकासको लागि क्या, हो होइन, लैजाओस् भन्न चाहन्छु क्या मैले।
कोरिया पनि त्यस्तै भएको
त्यो कुरा चाहिँ हो। किन भन्दाखेरिमा यदि कुनै देशको दुर्गम बाटो 2 वर्ष बाद खन्यो भनेदेखि भन्नुमा हामीले खनेको बाटो भन्न पाउँछ नि त, हाम्रो बाजेले खनेको बाटो भन्दा नि त नातिले, अथवा त्यो चाहिँ सिस्टम हुनु पऱ्यो क्या।
हो। कोरियनहरूले भन्छ हामी सौलदेखि पुसानको जुन हाइवे छ नि हामीले खनेको भन्छ क्या।
हो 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 अनि हो
अहिले जुन अब 80-90 वर्ष पुग्नुभयो उहाँहरूले होइन, त्यो विकास गर्दा हामी पनि दुःख गरेका हौँ भन्ने उहाँहरूले अहिले त्यो बोल्ने अधिकार पाउनुभएको छ।
हो एकदम एकदम।
त्यो अधिकार पाउने बनाउने त सरकारै हो अब होइन, अब हामी एक्लै गएर गर्ने कुरा हुँदैन होइन।
सरकारले एकदम एकदम।
ल ठिकै छ, आज जुन एउटा समयको आफ्नो व्यस्तताको कारणले पनि आइदिनु भयो यस कार्यक्रमलाई होइन, र यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु खामसामिदा है, खामसामिदा है। र अब हाम्रो सम्बन्ध त अब छँदैछ होइन, र आफ्नो कामलाई जुन तपाईँको रुचाइ फिल्म अभियानमा लाग्दै हुनुहुन्छ त्यसको पनि तपाईँको सफलताको कामना होस्।
छ छ छ। हजुर
र अर्को कुरा यो पेपर म्यारिजको जुन अब एकदमै बबाल एकदमै थेबाक है होस् भन्ने कामना गर्छु है।
हजुर हजुर।
र एउटा चाहिँ अब एउटा सानो एउटा अब यो ठुलो उपहार दिन सकिँदैन होइन, भर्खर सुरुवाती छ।
ठिक छ ठिक छ ठिक छ।
अब यो हामी ठुलो प्रोफेसनल अब एकदमै अब कार्यक्रम होइन, हामी यो कोरियाबाट फर्केकोले अब एउटा बोल्दै जाँदाखेरि हामी सबै अब प्रष्टहरू पनि नहोला, भाषाहरू सिक्ने क्रममा छौँ हामी होइन, सिक्दै जाँदैछौँ होइन। त्यसले गर्दाखेरि अब कति कुराहरू त्रुटिहरू हुनसक्छ, त्यसको लागि अघि भाइले भने जस्तै म क्षमा चाहन्छौँ गल्तीहरू भएकोमा होइन, र माया गरिदिनुहोस्। र कोरियामा रहने विश्वमा हामी कोरियाले सुरुवात गरेका छौँ, विश्वबाट कुन कुन देशमा हुनुहुन्छ उहाँहरूले पनि आफ्नो देशमा नेपालमा आएर यसो कार्यक्रम गरेर आफ्नो तपाईँहरूले के गर्दै हुनुहुन्छ भन्ने बारेमा पनि तपाईँहरूले पनि जानकारीमूलक गरिदिनु भयो भने नेपाल सरकारलाई पनि अलिक कान ठाडो हुन्थ्यो कि होइन, त्यो भन्न चाहन्छु होइन।
हो हो।
र अर्को चाहिँ अब सानो एउटा उपहार दिन चाहन्छु होइन, यो चाहिँ कोरियामा एउटा मैलो मार्ने हो कि सबैलाई मैले दिने हो है, फेरि सबैलाई दिने एउटै हो छुट्याएको छुइनँ होइन।
हजुर हजुर। ठिक छ ठिक छ।
यसलाई चाहिँ अङ्ग्रेजीमा बाथ टावल भनिन्छ होइन, कोरियामा चाहिँ ते भनेको मैलो मार्ने, ते मिल्गी होइन।
मैले मार्ने। हजुर हजुर।
यो चाहिँ एउटा सानो उपहार दिन्छु। अब 2082 को पनि अब वैशाख, अहिले वैशाखै भएको कारणले गर्दाखेरि शुभकामना भाइलाई है।
वैशाखै हो। यहाँलाई पनि। अब जस्तो हजुरले अघि कुरा भन्नुभयो नि, हामी प्रोफेसनल भएन, हाम्रो मनको कुरा हो क्या यो हाम्रो जुन कार्यक्रम छ नि यो एकदमै भयङ्कर प्रोफेसनल हुने अनि त्यो क्रस क्वेसन गर्नुपर्ने त्यस्तो केही पनि होइन, मनको कुराहरू हो यो चाहिँ।
अब हजुर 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 हामी मनको कुरा भावनालाई पोख्ने र हामीले आफूले जुन चाहिँ भोगेको कुराहरूलाई यसो बोल्ने मात्रै र एउटा कोही कुनैले कोही व्यक्तिलाई हाम्रो कुराले केही सन्देशमूलक होस् भन्ने मात्रै एउटा यस कार्यक्रमको एउटा उद्देश्य हो।
हो हो। हजुर। हो हो हो
र हामी कोरियाबाट फर्केर आए पनि, कोरियाबाट पनि फर्केर आएर केही न केही गरिरहेको व्यक्तिहरू छ, उहाँहरूलाई एउटा पहिचान गराउनु, चिनाउने पनि एउटा यस टक सोले गराउनेछ होइन।
हो। हजुर हजुर।
यो मरेछ होइन है, अनि गरेछ होइन। त्यसले यो चाहिँ तपाईँलाई सानो 2022 यसलाई मैले कोरियामा यसले मारिदिएँ नि मैले है।
हस् हस्। हजुर हजुर।
ल अब
अब यहाँ पनि मार्नुपर्छ।
अब फेरि ल सानो उपहार दिन चाहेँ ल है।
हस्, thank you दाइ, thank you.
अन्त एउटा त्यो भयो है।
감사합니다। हजुर
र अर्को चाहिँ घैँटी चिया, अब अघि घैँटी चिया ठोकाइहाल्यौँ हामीले होइन।
हजुर हजुर
त्यो घैँटी चियाले अब ठुलो हामीले अब त्यस्तो ठुलो हाम्रो स्पोन्सरहरू छैन होइन, अब सानो आफै नै स्पोन्सर आफै नै भयो होइन।
हजुर। हो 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 हो।
यो सानो एउटा घैँटी चियाको पनि सानो कुपन है, थोरै एउटा कुपन एउटा भाउचर छ होइन, दुई तिन ठाउँमा छ, जतै पनि गएर यो भाउचर युज गर्न सक्नुहुन्छ ल।
हजुर हजुर। ए हस्, thank you दा, thank you दा, thank you thank you.
ठ्याक्कै फेरि एक महिना मात्रै फेरि है ल।
बाग बजार अनि त्यसपछि गएर यहाँ जाउलाखेल एकान्त कुना
जाउलाखेल एकान्त कुना, त्यहाँबाट ब्रिटिस क्याम्प मानभवनमा छ जाउला है, ललितपुरमा दुईवटा छ।
ए मानभवन। हो हो।
र यसरी गर्दैछौँ। र सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि आजको हाम्रो यस कार्यक्रममा है बिट पार्न चाहन्छौँ होइन। र हाम्रो यवाफेउ सुरेन्द्र भाइ जुन कोरियाको एउटा कर्मभूमि हुँदै नेपाल फेरि आफ्नो जन्मभूमिबाट फेरि आफ्नो कामलाई फेरि निरन्तर पहिलेकै कामलाई निरन्तर गर्दै आउनुहुने हाम्रो भाइलाई यहाँ निम्ताएर आज यस कार्यक्रमलाई बिट मार्यौँ होइन।
हजुर।
र सम्पूर्ण दर्शकवृन्दलाई पनि सधैँ खुसी रहनुहोला, स्वस्थ रहनुहोला। सबैभन्दा पहिलो प्राथमिकता आफूलाई दिनुहोस्, सबैभन्दा पहिला आफू खुसी हुने बानी गर्नुहोस् र स्वस्थ रहनुहोस्। स्वस्थ भए संसार राम्रो आफ्नै लागि हो। यदि स्वास्थ्य रहेन भने मैले केही पनि देख्न सक्दैन। सबै कुराहरू आफूलाई पहिलो प्राथमिकता दिनु भन्न चाहन्छु। सबैलाई शुभ दिन रहोस्, शुभ सबैलाई राम्रो होस् भन्ने कामना गर्दै आजको यस कार्यक्रमलाई यही बिट मार्न चाहन्छु। हवस् त, धन्यवाद। खामसामिदा।